Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी गाँजाको खेतीबाट नेपालमा देखेको समृद्धिको सपनाको सन्दर्भमा आज हामी जान्ने प्रयास गर्नेछौँ। गाँजा खेतीबाटै यसलाई वैधता दिएपछि नेपालको अर्थतन्त्र बलियो बनाउन सकिन्छ भनेर यसको पक्षधरहरू भन्दै आएका छन्। त्यस्तो कुनै देश छ जसले गाँजालाई वैधता दिएपछि देशको अर्थतन्त्र बलियो भएको, त्यहाँ रोजगारको सिर्जना भएको? हामी यो बारेमा आज जान्ने प्रयास गर्नेछौँ। गाँजा खेतीलाई वैधता दिनलाई कानुन बनाउँदै गर्दा हामीले प्रहरीको एउटा रिपोर्टलाई पनि भुल्नु हुँदैन। अहिले पनि प्रहरीले भन्दैछ 1 लाखभन्दा बढी युवाहरू दुर्व्यसनीको शिकार भइरहेका छन्, लागु पदार्थको दुर्व्यसनीको। र अहिले पनि नेपालको जेलमा 6000 भन्दा बढी मानिसहरू गाँजाकै कारण कारोबार या उपयोग प्रयोग गरेकै कारण जेलमा परेको अवस्था पनि देखिन्छ। प्रहरीलाई दुर्व्यसनी नियन्त्रण गर्न धौधौ परेको छ भनेर प्रहरीको रिपोर्टले भन्दै आएको छ। यो शिवबुटीको रूपमा चिनिएको या ग्रिन गोल्डको रूपमा चिनिएको वर्ल्डमा चाहिँ यो गाँजा, अब यसलाई नेपाल सरकारले चाहिँ कसरी वैधता दिँदै र कसरी यसलाई व्यावसायिक खेती मार्फत चाहिँ देशलाई समृद्धिको सपना देखिरहेको छ, हामी यसबारेमा एकजना गाँजा विशेषज्ञ पवन राज जोशीसँग हामी जान्ने प्रयास गर्नेछौँ। उहाँ झन्डै 17 वर्ष यतादेखि यो गाँजाकै विश्वव्यापी अवस्था के छ, यसको कारोबार, उत्पादन, नियमन, नियन्त्रण, उपयोग कसरी गर्न सकिन्छ र यसले चाहिँ देशको अर्थतन्त्र कसरी बलियो बनाउन सकिन्छ भनेर उहाँले अध्ययन गर्दै आउनुभएको छ। र उहाँको अलिकति पृष्ठभूमि हेर्दाखेरि 19 वर्षभन्दा बढी समय पाइलटको रूपमा काम गर्नुभएको र पछि चाहिँ यो गाँजाको क्षेत्रमा उहाँले अनुसन्धान गरिरहनु भएको छ। यसमा समृद्धि उहाँले कसरी देख्नु भएको छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते हजुरको सम्पूर्ण टिमलाई। हजुर, म ठिक छु हजुर।
आराम हुनुहुन्छ तपाईँ?
सरलाई
निकै राम्रो जुङ्गा दारी पाल्नु भएको रहेछ यहाँले।
यसै पालियो, अब पाल्छु भनेर पालेको थिएन, पालियो हुँदा हुँदै लामो हुँदा गएपछि यस्तो भयो।
पहिला पाइलट हुँदाखेरि पनि त पाल्नु भएको थिएन होला, त्यहाँ त चिटिक्क होइन, दारी जुङ्गा नै नपालेकै देखिन्छ।
थिएन, this is my first time मैले दार्जिलिङमा पालेको। अलिकति पाल्न त पाइन्छ तर पालिएको थिएन। हजुर,
अहिले चाहिँ पाल्नु यो सौख हो
सोख पनि होइन, अब पाल्छु भनेर पालेको होइन, यस्तै दसैँको बेलामा दाढी नकाट्दा नकाट्दै बढ्यो अनि त्यही भएर यतिकै राखिरह।
के भनेपछि अल्छीपनले बढाएको दारीलाई अहिले त्यसलाई
अल्छी त छुइनँ म, I'm very active, अल्छी छुइनँ।
म विषयमा जान्छु। अब
हस् हजुर।
गाँजा खेतीको व्यावसायिकतालाई नेपालले धान्न सक्ला? मलाई यहाँबाट सुरु गर्न मन लाग्यो।
गाँजाको व्यवसायलाई नेपालले धान्न सक्छ, रुल रेगुलेसन्सहरू राम्रो हुनु पऱ्यो, धान्न सक्छ। हामी वर्ल्ड मार्केट ल्याउन सक्छौँ, त्यसमा सकिन्छ, त्यसमा ग्यारेन्टी मैले ग्यारेन्टी नै दिइरहेको छु, वर्ल्ड मार्केट is म ल्याउन सक्छु नेपालमा।
सकिन्छ होइन? यहाँलाई त्यो लाग्छ? त्यही भएर पनि सरकार सांसदहरू लागिरहे होलान्, सकिन्छ भनेर होइन?
हजुर सकिन्छ, 100% सकिन्छ।
अब भन्नुहोस् एउटा एकै लाइनमा, गाँजाबाटै, गाँजाको व्यावसायिकताबाटै नेपालको अर्थतन्त्रलाई बलियो बनाउन सकिन्छ, मुलुकलाई आत्मनिर्भरतर्फ अगाडि बढाउनलाई?
मैले योभन्दा पहिलाको टिभीमा न्युजमा पनि मैले बोलिरहेको छु, गाँजा यस्तो चिज हो जुन चिजले हामीले 5 खर्बदेखि 6 खर्बसम्मको that is the minimum राजस्व हामी उठाउँछौँ। मेरो तरिकामा, मेरो सोचमा चाहिँ यो तरिका हामीले बाहिरबाट बायरहरू लिएर आएर काम गर्न सक्यौँ भने चाहिँ हामीले यति राजस्व उठाउँछौँ होइन। अब लापरवाही तरिकाले अब गाँजा खेती भयो भने अब त्यसमा चाहिँ अब मैले खासै त्यति बोल्न सक्दिनँ अहिले।
भनेपछि यसले चाहिँ अर्थतन्त्रलाई बलियो बनाउन सक्छ, वार्षिक 6 खर्बभन्दा बढी।
100% भन्नु छ।
यो तपाईँले अध्ययनबाटै भन्नुभएको हो कि त्यसको एउटा
मेरो अध्ययन छ, मेरो किताब छ, मैले लेखेको छु हरेक चिज, नेपालको हरेक जमिनमा कति के उम्रिन्छ हरेक चिज मैले लेखेको छु, यो मसँग रिटर्नमा छ, सकिन्छ 100%।
सकिन्छ होइन? ल यस
नेपाल सरकारले यसमा ढुक्क लागेर चाइनाको कानुन हुनु पऱ्यो के। हजुर हजुर सकिन्छ।
म त्यसमा जान्छु, सकिन्छ भन्नुभयो, त्यसरी कसरी सकिन्छ भनेर जान्छु। कुनै त्यस्तो देश छ जसले चाहिँ गाँजालाई वैधता दिएपछि र गाँजाकै व्यावसायिक खेती गरेर उसको देशको अर्थतन्त्र चाहिँ बलियो भएको, मजबुत भएको?
अहिले हाम्रो छिमेकी ब्याङ्कक नै हेर्नुहोस् न, होइन, ब्याङ्ककमा अब अस्ति 2018 या 17मा गाँजा लिगलाइज गर्यो, आज 2025मा उसले $1 बिलियन गाँजा वर्ल्डलाई एक्सपोर्ट गर्दैछ। भने त उसले पनि कुनै चिज देखेकै होला त्यहाँ, होइन। $1 बिलियन गाँजा भने वर्ल्डमा ठुलो मार्केट हो, होइन।
भनेपछि थाइल्यान्डको यसको राम्रो रहेछ होइन थाइल्यान्डमा।
थाइल्यान्डले अहिले गाँजामा धेरै राम्रो फड्का मारेको छ, अरू देशहरू पनि धेरै छन् फड्का मार्ने।
तर यसको सबैभन्दा बढी खपत हुने देश हेर्दा त अमेरिका र युरोपियन देशहरू पर्छ। तपाईँले उदाहरण दिँदा चाहिँ कसरी थाइल्यान्डलाई छान्नुभयो?
होइन, अहिले चाहिँ फड्का अहिले एकदम रिसेन्टली चाँडै गाँजालाई लिगलाइज गरेर फड्को मारेको देश चाहिँ थाइल्यान्ड हो। हाम्रो छिमेकी देश सबैले चिन्छन् नि होइन, फड्को मारेको देश हो।
ए
2025मा उहाँको चाहिँ एक्सपोर्ट चाहिँ उहाँहरूले चाहिँ 21 बिलियन डलरको चाहिँ एक्सपोर्ट गर्ने भनेर उहाँहरूको चाहिँ गभर्मेन्टको चाहिँ खोका छ, खाका छ, त्यति चाहिँ उहाँहरूले पुऱ्याउनुहुन्छ होला।
ए
अनि अब अरू देश चाहिँ मैले भन्दाखेरि चाहिँ जस्तो अमेरिकाले पनि आफ्नो इकोनोमिक ग्रोथ गाँजाबाट धेरै बनाएको छ, क्यानाडा पनि गाँजाको ग्रोथबाट बनाएको छ, अस्ट्रेलियामा त गाँजाको त हरेक स्कुल कलेजको बच्चाहरूले गाँजाको लुगा लगाउनै पर्छ, ब्यागदेखि लिएर सबै चिज बोक्नै पर्छ होइन। किन गाँजाले चाहिँ हजुरको युभी रेजलाई पनि बहुत कम गर्छ त्यसको कपडाले होइन, त्यो युभी रेजबाट पनि बचाउन सकिन्छ।
अस्ट्रेलियामा।
यस्ता थुप्रै देशहरू छन् जो गाँजाले आज बेचेर आफ्नो इकोनोमिक क्राइसिसलाई बढाउँदैछ होइन। जस्तो अब श्रीलङ्का पनि गाँजाको लागि अब यही 2025-26 सम्ममा उनीहरूले लिगलाइज गर्दैछ। इन्डियाले 2024 भित्रै गाँजालाई लिगलाइज गर्दैछ होइन, मोदी सरकारले अब गरिहाल्नुहुन्छ किन त्यहाँ ठुलो प्रेसर आइसक्यो। र प्लस अरू बङ्गलादेशहरूले पनि गाँजाको लागि स्टडी, भुटानले गाँजा गर्दैछ, किन भुटानको गाँजाको सर्टेन व्यक्तिहरू मसँग टचमा पनि हुनुहुन्थ्यो पहिलादेखि, मसँग अहिले रिसेन्टली पनि टचमा हुनुहुन्छ, किन भुटानले पनि गाँजालाई चाहिँ एउटा बनाउन सकिन्छ भने किन नगर्ने, एउटा इकोनोमिक ग्रोथ नगर्ने भने उहाँहरूको पनि एउटा थिङ्किङ छ। अहिले वर्ल्ड नै अब गाँजामय नै भइसक्यो वर्ल्ड।
भारतको अवस्था के छ?
भारतले 24 भित्रमा गाँजालाई लिगलाइज गर्छ, 100% लिगलाइज गर्छ।
साउथ एसियामा भुटानलाई, श्रीलङ्कालाई, नेपाललाई र भारतलाई जोड्नुभयो होइन।
हजुर हजुर, श्रीलङ्का
यसको अफगानिस्तानमा पनि गाँजाको धेरै उत्पादन हुन्छ भन्छन्,
अफगानिस्तानमा गाँजाको उत्पादन धेरै हुन्छ। अफगानिस्तानमा गाँजाको उत्पादन चाहिँ अफगानिस्तानको मार्केट वर्ल्डले लिँदैन होइन, वर्ल्डबाट अलि अलग भएको देश हो।
त्यो के आतङ्ककारी देश भनेर,
त्यो त मलाई थाहा हुँदैन हजुर, म आतङ्ककारी कसै देशलाई म भन्न सक्दिनँ होइन।
हत्या हिंसा बढी हुने भएर
अब त्यो चाहिँ पोलिटिसियन्सहरूको कुरा हो त्यो होइन। त मेरो हिसाबमा चाहिँ गाँजाको मात्र गर्दाखेरि चाहिँ अफगानिस्तानको गाँजा वर्ल्डमा राम्रो मानिन्छ, किन अफगानिस्तान उत्पादन छ, उनीहरूको स्मग्लिङबाट वर्ल्डलाई उनीहरूले पुऱ्याउँछन्, स्मग्लिङ गरेर उनीहरू वर्ल्डलाई पुऱ्याउँछ।
उत्पादन चाहिँ छ तर वर्ल्डले
अफगानिस्तान पाकिस्तान, पाकिस्तानबाट उनीहरूले कता कता हुँदै उनीहरूले वर्ल्डमा पुऱ्याउँछन् गाँजा स्मग्लिङ। अफगानिस्तानमा चाहिँ गाँजा राम्रो हुनुको कारण किनभने अफगानिस्तानको गाँजा उनीहरूले 11,000देखि 12,000 13,000को फिटमा चाहिँ उनीहरूको खेती हुन्छ, त्यहाँ उचाइमा उनीहरूको खेती हुन्छ धेरै।
उचाइमा।
र अफगानिस्तान चिसो भएको हुनाले पनि त्यो ठाउँमा चाहिँ अलिकति गाँजाको राम्रो भ्यालु छ त्यहाँ अफगान गाँजा भन्ने।
ए त्यसका बावजुद पनि फेरि त्यसले मार्केट चाहिँ पाउन सकेन है।
वर्ल्डमा अफगानको गाँजाको ठुलो मार्केट छ, तर उसले त्यो मार्केट चाहिँ अफगान गाँजालाई चाहिँ वर्ल्डमा चाहिँ कसैले पनि खरिद नगर्ने भएको हुनाले चाहिँ त्यसको मार्केट छैन, किन ऊ लिगल्ली प्रोसेसमा वर्ल्डसँग आउट अफ वर्ल्ड छ नि त, ऊ बेग्लै देश छ नि त वर्ल्डबाट बाहिर बहिष्कार गरेको छ।
ए भनेपछि त्यसलाई बहिष्कार गरे जस्तो भयो होइन, बहिष्करणमा पारे भएर विश्वले त्यसमा सिन्डिकेट लगाए।
हजुर हजुर हजुर, बहिष्कार सिन्डिकेट लगाएको छ हजुर।
हजुर, अब अर्को पनि गाँजाकै उत्पादन हुने देशमा हेरौँ न, खपत त युरोप र अमेरिकामै बढी देखिन्छ होइन।
त्यही
अब यो अफ्रिकन देशहरूमा पनि गाँजाको उत्पादन
अफ्रिकामा युरोपियन देशभरिको भन्दा सबैभन्दा धेरै खपत अस्ट्रेलियामा छ
ए
होइन। अस्ट्रेलियामा ट्याक्सेस पनि हाई छ र अस्ट्रेलियामा युरोपभरिको गाँजाको खपत एउटा अस्ट्रेलियाले मात्र गर्छ,
त्यति धेरै छ है।
धेरै छ अस्ट्रेलियामा गाँजाको डिमान्ड।
यो अफ्रिकन देशहरूमा गाँजाको उत्पादन र उपभोगको अवस्थाको बारेमा तपाईँलाई कुनै जानकारी?
अफ्रिकन कन्ट्रीहरूमा नाइजेरियाहरूले, तपाईँको यो युगान्डाहरूले पनि गाँजाको खेती गर्छन्, लिगल्ली नै गर्छ उनीहरूले। अरू अफ्रिकन कन्ट्री थुप्रैले गर्छन्, तर उनीहरूको विश्व व्यापारमा चाहिँ उनीहरू बाहिरलाई चाहिँ जान सकेको छैन। उहाँहरूले गर्नुहुन्छ आफ्नै अफ्रिकन कन्ट्रीको वरिपरि चाहिँ बेचबिखन गर्नुहुन्छ।
त्यो चाहिँ आन्तरिक कानुनको आधारमा कि बाह्य देशले चाहिँ त्यसमा पनि बहिष्कार?
आन्तरिक कानुन आधारमा भन्दा पनि पहिला चाहिँ बाहिरको विदेशी बायरहरू पनि छिरेको थियो, तर उहाँहरूको सर्टेन टर्म एन्ड कन्डिसन नमिलेको हुनाले चाहिँ विदेशी बायरहरू चाहिँ त्यहाँबाट छोडेर निस्किनु भएको हो।
हजुर, अहिले हामीले चाहिँ सरस्वती कुन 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 देशमा गाँजाको उत्पादन हुन्छ भन्नेमा छोटकरीमा भयो होइन। अब एउटा जानकारी दिनुहोस् त, तपाईँ यसमा 17 वर्षदेखि लागिरहनु भएको छ, किताबै पनि लेख्नु भएको छ, गाँजाको विशेषज्ञ हुनुहुन्छ।
हजुर,
विश्वमा चाहिँ वार्षिक गाँजाको खपत चाहिँ कति बराबरको हुन्छ मूल्यमा?
आजको दिन 25सम्ममा 70 बिलियन डलरको गाँजाको खपत छ, 74 बिलियन डलरको उनीहरूको आँकडा छ 25तिर। र 25, 32, 33 पुग्दाखेरि चाहिँ वर्ल्डलाई चाहिँ 1 ट्रिलियन डलरभन्दा बढीको गाँजाको जरुरत छ। भनेपछि हामीले स्मोकिङ मात्र गाँजाको त्यो खपत भनेको होइन कि गाँजाबाट उत्पादन भएको सबै चिजको माग गर्दा चाहिँ 1 ट्रिलियन डलरको चाहिँ आजको दिन वर्ल्डमा यसको डिमान्ड छ।
बस भनेपछि कारोबारको हिसाबले पनि अर्थतन्त्र चाहिँ ठुलो हिस्सा यसले योगदान गर्ने रहेछ होइन।
डेफिनेटली यसको ठुलो हिस्सा छ वर्ल्डमा।
जसो यहाँले भन्नुभयो नि अहिले गाँजा भनेपछि गाँजालाई मात्रै नभनौँ, त्यो अन्तर्गत रहेका उत्पादन बाई प्रडक्ट भन्नुभयो नि, यसको बाई प्रडक्टहरू चाहिँ के के हुनसक्छ जसले चाहिँ यति ठुलो अर्थतन्त्रलाई धानेको रहेछ?
हजुर, अब हजुरको मेडिसिन वाइजमा हामीले हाम्रो मेडिसिन वाइजमा जाँदाखेरि हजुरको त्यसको चाहिँ गाँजाको जुन मारिवाना फुल जुन छ त्यसको अब हजारौँ किसिमको मेडिसिन्सहरू बन्छ, तेलहरूदेखि सबै चिज त्यसको एउटा पार्ट भयो। त्यो फुल बाहेक गाँजाको बोट पात सात सबै चिज जरासरा एउटा खाली बोटको चाहिँ हिसाब गर्दाखेरि त्यसबाट अरू बीसौँ हजार भेराइटिजहरू बन्छ होइन। खानेकुरा होस्, लत्ता लपडा होस्, जुत्ता हो, भिक्स भयो, अनेक चिज बनाउँदाखेरि चाहिँ अरू अरू गर्दाखेरि आजको दिन वर्ल्डको सबै प्रडक्सनलाई एक ठाउँमा राखेर त्यो सबै एक एक पिस ल्याउने हो भने 1 लाखभन्दा बढी भेराइटी छ
गाँजाबाट उत्पादन हुने 1 लाखभन्दा बढी भेराइटिज।
उत्पादन भएका चिजहरू, बढी भेराइटिजहरू छन् आजको दिन बजारमा हजुरहरूले किन्न पाउनुहुन्छ।
यो दैनिक उपभोग्य नै पर्छ कि अथवा आपतकालीन अवस्थामा या अशक्त अवस्थामा प्रयोग गरिने हो?
दैनिक उपभोग होइन, एभ्री डे युजमा चाहिँ यो चिजहरू युज हुन्छ, डेफिनेटली एभ्री डे युजमा आउँछ यो सबै चिज।
लत्ता कपडा त
लत्ता कपडा, कस्मेटिक्सहरू, खानेकुराहरूदेखि लिएर सबै चिज आउँछ। हजुरले हरेक चिज खान सक्नुहुन्छ। मैदा खानुभयो भने त्यसमा हेम्प नै मिक्स भएको हुन्छ। तपाईँले हरेक चिज खानुहोस्। तपाईँले रोस्ट चिकन खानुहुन्छ भने त्यसमा हेम्पको रोस्ट चिकन पनि खान सक्नुहुन्छ, जे पनि खान सक्नुहुन्छ
अरू केमा हुन्छ? ब्रेकफास्टमा अरू के मिल्न सक्छ यसको?
होइन। ब्रेकफास्टमा अब तपाईँहरूले अब जे पनि खान सक्नुहुन्छ नि ब्रेकफास्टमा। अब तपाईँले अब हेम्पमा को ओइलमा त्यसलाई ब्राउन कलरमा डुबाएर राखेको मासुको पिसहरू पाउनुहुन्छ, त्यसलाई फ्राई गरेर खान सक्नुहुन्छ होइन। अब तपाईँले अन्डामा पनि हेम्प अलिकति छर्केर खान सक्नुहुन्छ होइन। ब्रेडहरू हेम्पकै पाउँछ होइन, कफी हेम्पकै पाइन्छ होइन। सबै चिज आजकल त हेम्प नै खान्छ मान्छेले बढी होइन।
अरू ड्रिङ्क्सहरूमा पनि यसको युज छ कि?
ड्रिङ्कमा चाहिँ अहिले तपाईँको हजुरको सबैभन्दा धेरै ड्रिङ्कहरूमा आएको चाहिँ बियर, हेम्पको बियर वर्ल्डमा अहिले धेरै फेमस छ र कफी, टीहरू यस्तो चाहिँ कोक, फ्यान्टाहरूमा पनि बाहिरतिर विदेशमा चाहिँ सर्टन हेम्पको चाहिँ पाउनुहुन्छ।
यो प्रयोग गरेकोहरूले खाँदाखेरि चाहिँ बियर खाउँ, कफी खाउँ या अरू जे खाउँ, यसले झुम्म बनाउने निद्रा लगानी गर्छ कि केही हुँदैन?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यो जिरो टिएचसीको सामानहरू, यसले चाहिँ तपाईँको बडीलाई फुर्तिलो बनाउँछ, स्वास्थ्य बनाउँछ, हेल्दी बनाउँछ बडीलाई होइन। यसमा नसा भन्ने चिज कुनै पनि हुँदैन।
तपाईँ यसको आफै उपभोक्ता हो।
हजुर, म होइन, वर्ल्डमा जाँदाखेरि म प्रायः बाहिर जाँदाखेरि हेम्पकै प्रडक्टहरू नै बढी युज गरेर आउँछु।
यसले के साँच्चीकै स्फूर्ति ल्याउने रहेछ आफ्नो ज्यानलाई,
एकदम एकदम यति फुर्ती बनाउँछ कि तपाईँलाई यङ बनाउँछ, तपाईँलाई एकदम फुर्ती दिन्छ हेम्पको। तपाईँले कुनै पनि व्यक्तिले दिनको एउटा हेम्पको एटम युज गर्छ, खान्छ भने उसको हेल्थमा अरू चिजको नकारात्मक चिजहरूले चाहिँ उसलाई अट्याक गर्न सक्दैन होइन। जस्तै हामीले हजुरलाई म मेडिसिन वाइजमा एउटा चिज म भन्छु, हेम्पको ओइल या हेम्पको कुनै पनि पाउडर खानुहुन्छ तपाईँले एभ्री डे, तपाईँको प्रेसर हाई छ र तपाईँको प्रेसर 120/80 भनेको डक्टरले त्यो एउटा नर्मल प्रेसर हो।
रोग प्रतिरोधात्मक शक्ति यसमा
त्यो नर्मल प्रेसर कसरी लिन्छ भने हार्टले पम्प गर्दाखेरि तपाईँको प्रेसर हेडदेखि बडीको तल पाइतालासम्म इक्वल प्रेसर भयो भने, इक्वल ब्लड फ्लो भयो भने त्यो प्रेसर भने 180/20। स्पोर्ट्सम्यानहरूको ब्लड प्रेसर भनेको तलको 110/70। स्पोर्ट्सम्यान जो मान्छे वर्ल्ड कपहरूमा खेल्छ, वर्ल्ड ओलम्पिकमा खेल्ने मान्छेहरूको चाहिँ 70 बाई हजुरको उनीहरूलाई चाहिँ 110 राख्छौँ हामी होइन। गाँजा रेगुलर खाने, हामी लो एक्सर्साइज गर्ने मान्छेहरूको फ्लो चाहिँ यसले चाहिँ स्लोली तपाईँले चाहिँ 120/80 चाहिँ गर्छ। त्यो फ्लो भनेको चाहिँ ब्लडले फाल्ने फ्लो हो, त्यो हाम्रो हार्टले फाल्ने फ्लो हो, एक साथ फालेर त्यसलाई फेरि अब्जर्भ गर्ने हो। त्यो चाहिँ 120 बाई हजुरलाई 80मा चाहिँ राख्छ।
भनेपछि स्वस्थ राख्छ भन्ने यहाँको दाबी।
100% मेरो बात दाबी होइन, वर्ल्डकै दाबी हो यो, विज्ञानले प्रुभन गरेको चिजहरू, यो
यो विज्ञानले प्रुफ गरेको हो, यो चिकित्सकहरूले प्रुफै गरेको छन् यसलाई।
प्रुफ नै गरेको छ नि।
त्यही भएर हो कि के हो, हाम्रो पनि कर्णाली प्रदेशले चाहिँ भाङको खेती बढाउने, त्यसबाट चाहिँ तेल उत्पादन गरेर अब निर्यात गर्छौँ भनेर यो कर्णाली प्रदेशले निर्णय गरेको छ।
हजुर हजुर हजुर। अब त्यो चाहिँ उहाँहरूले गर्नुभएको राम्रै चिज हो, राम्रो गर्नुपर्छ, गर्नुपर्छ।
अहिले अब केन्द्रीय
कर्णाली प्रदेश सबै चिजबाट अलिक पछाडि पनि परेको देश हो हाम्रोबाट होइन, त्यो ठाउँ विकसित हुनुपर्छ।
भनेपछि यो निर्णय राम्रै गर्यो।
एकदम ठिक गर्नुभएको छ उहाँहरूले।
अहिले केन्द्र सरकारको पनि
उहाँहरूलाई अब त्यो तेलको लागि मार्केट चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नु भने म बरु एउटा दुईवटा देशमा म कन्ट्याक्ट गराइदिन्छु। उहाँहरूले त पठाउनु अनुमति लिनु पऱ्यो।
तपाईँको कर्णाली प्रदेशले त्यो निर्णय गरेपछि तपाईँले कर्णाली प्रदेशका सरकारका कोही मन्त्री या सांसदहरूलाई भेट्ने प्रयास गर्नु भएन?
त्यस्तो छैन छैन छैन, त्यो भेट भएको छैन मेरो।
उसो भए यो विज्ञापनै सही, कर्णाली प्रदेशका जो सपना देखिरहेका छन् तेल बेचेर समृद्ध बन्ने प्रदेशलाई यहाँ अरू अरू पनि गर्न पाइहाल्यो।
तेल मात्र किन, त्यसबाट प्रडक्ट बाई प्रडक्ट सबै बेचे भइहाल्यो नि, सबै बेच्नुपर्छ। तेल मात्र बेचेर तपाईँले समृद्धि हुन सक्नुहुन्न, सबै चिज बेच्नुपर्छ। गाँजाको एउटा चिज के भने त्यसको फुल मात्र होइन कि, मैले हजुरलाई के भन्छ, फुल मात्र होइन, त्यसको हरेक चिज बन्छ। त्यो हरेक चिज बन्न फेसिलिटी चाहिँ हामीलाई गर्नुपर्छ कि सरकारले। त औषधि मात्र बना बना भनेर औषधिमा मात्र पैसा आउँदैन होइन, सबै प्रडक्ट गर्ने बायरहरूलाई हामीले नेपालमा ल्याउनुपर्छ कि होइन।
त्यसको बाई प्रडक्ट चाहिँ हरमा जान पर्यो।
त्यसपछि त त्यो गाँजाको बोटको हरेक चिजको बाई प्रडक्ट बन्ने भयो नि त।
अब केन्द्र सरकारले यसपल्टको बजेटमा यो औषधिजन्य गाँजाको प्रयोगलाई प्राथमिकता दिने भनेर बजेटमै व्यवस्था गरेको छ।
हजुर,
अब कानुन बनाउने प्रोसेसमा देखिन्छ। अब फेरि उसले चाहिँ तेल मात्रै बेच्ने भन्यो कर्णाली प्रदेशले, नेपाल सरकार केन्द्र सरकारले चाहिँ अब यसलाई चाहिँ औषधिजन्य उपभोगको लागि यो गाँजालाई वैधानिकता दिने भन्यो। अब यो औषधिजन्य मात्रै गर्दाखेरि चाहिँ के हुन्छ, यसको मर्म पुग्छ या यो अझ पनि यो पनि सीमितै घेराभित्र रहन्छ?
होइन, यो त सीमितै घेराभित्र रहन्छ नि। अब औषधि पनि के को औषधि बनाउनु, कति प्रकारको औषधि, 1000भन्दा बढीको औषधि आजको दिन वर्ल्डमा छ होइन, गाँजासँग रिलेटेड सबै औषधिहरू होइन आजको वर्ल्डमा।
औषधिमा गाँजा हुन्छ अघि
औषधिमा त्यो जुन गाँजाबाट बनेको प्रडक्टमा औषधिमा गाँजा हुनैपर्छ।
हर उपचारको लागि प्रयोग गर्ने औषधिमा हुन्छ कि केही लिमिटेड जस्तो क्यान्सर या अलि लङ टाइपको अलिक क्रोनिक डिजिजहरूको लागि हुन्छ कि हर किसिमका रोगहरूको उपचारमा चाहिँ अहिले यो गाँजाको मिश्रण हुन्छ, के छ यहाँको बुझाइमा?
पर्सेन्टेज लो हुन्छ होइन, गाँजाको मिश्रण त बिना औषधि बन्दैन होइन।
रक्सी पनि चाहिन्छ भन्छन्, अल्कोहल पनि, त्यहाँ अल्कोहलको मात्रा पनि औषधिमा, गाँजाको मात्रा पनि औषधिमा, बोसोको मात्रा पनि औषधिमा।
यो होइन, त्यस्तो यो चाहिँ हजुरको के छ हुन्छ, अब यसबाट हजारौँ किसिमको औषधि बन्छन्। सबै मान्छेको औषधि बनाउने त्यहाँको साइन्टिस्टहरूको आफ्नो आफ्नो फर्मुला छ होइन। तपाईँको हजुरको अब क्यान्सरको मात्र औषधि बनाउनेले क्यान्सरको मात्र बनाउला होइन, अब पेट दुख्ने मान्छेको औषधि बनाए पेट दुख्ने बनाउला, डायबिटीको बनाउला डायबिटीको मात्र बनाउला होइन। अब यसो गर्दाखेरि हजुरको हजारौँ किसिमको औषधिहरू बन्छ। अब हामीले चाहिँ बाई फोकस केमा गर्ने, कुनको औषधि बनाउने कि सबैलाई दिने, सबै औषधि बनाउनु दिनेपछि त्यो बोट औषधिको लागि मात्र प्रयोग भयो, अरू त्यो बोटबाट केही पनि भएन। त्यसबाट निस्किएको सबै चिजलाई पनि बाई प्रडक्ट बनाउनै पर्छ, किन त्यो त वेस्टेज हुने भयो नि भोलि होइन। जुन चिजमा नसा छैन, केही पनि छैन होइन, त्यो जुन चिज हेल्थको लागि असाध्यै राम्रो हुन्छ भने त्यो चिजको पनि बाई प्रडक्ट बनाउन दिनुपर्छ होइन। अब गृहमन्त्रीज्यूले कस्तो कानुन ल्याउनुहुन्छ, कसरी बनाउनु दिनुहुन्छ होइन, त्यो पनि हामीले हेर्न त बाँकी नै छ।
जबकि अहिले त यो लागु औषध नियन्त्रण ऐन 2033 ले चाहिँ अहिले प्रतिबन्धित अवस्थामा छ होइन, गाँजाका बिरुवादेखि लिएर।
हजुर हजुर, प्रतिबन्धित छैन यो चिज पुलिस व्यवसायले यसलाई प्रतिबन्ध लगाएको हो। नेपालमा गाँजा रोप्न मात्र प्रतिबन्ध हो, त्यसबाट जङ्गली गाँजा उत्पादन गरेर जङ्गली गाँजाको बाई प्रडक्ट सबै चिज बनाउन पाइन्छ, त्यो कानुनमा लेखेको छ। त्यो चिज चाहिँ पुलिसले पढ्दैन।
तर पुलिसको छापामार शैलीमा देख्नु भएको छैन
कुनै पनि देशमा 70% अफ कानुन पुलिसले बनाउँछ, 30% संसदले बनाउँछ। सर, पुलिसले बनाउँछ, संसदले बनाएको कानुनको त्यसलाई उल्था व्याख्या सबै चाहिँ पुलिसले गर्छ
70% पुलिसले। त्यही भएर यो हाम्रो विभिन्न क्षेत्रमा गाँजाको खेती गरिरहेको हुन्छ नि, पुरा छापामार शैलीमा नष्ट गरिरहेको देखिन्छ नि।
होइन। कोही मान्छे एउटा चिज कुनै पनि देशमा, सरलाई एउटा चिज भन्छु, कुनै पनि देशमा कुनै पनि व्यक्तिले गाँजा बिना ऊ बाँच्न सक्दैन भने कुनै पनि डक्टरले त्यसलाई प्रेसक्राइब गरेको छ भने नेपाल कुनै पनि गभर्मेन्ट सरकारले चाहिँ उसलाई गाँजा अभाइलेबल गराउनुपर्छ। It has to be proven by doctor, त्यसलाई भेरिफाई गृहले गर्नुपर्छ अनि त्यसको व्यवसाय गर्ने मान्छेलाई उसलाई गाँजा अभाइलेबल गराउनुपर्छ।
यो चाहिँ औषधि विज्ञानको सिफारिस अनुसार कि यो चाहिँ मानव अधिकारको दृष्टिकोणबाट
यो मानव अधिकारको दृष्टिकोणले कोही मान्छेलाई गाँजा खाने र उसको गाँजामा उसको हेबिट्युड छ भने, कुनै डक्टरले उसलाई गाँजाको प्रिस्क्रिप्सन गरेको छ भने त्यो चाहिँ सरकारले चाहिँ त्यसलाई एभाइलेबल गराउनुपर्छ।
बाहिर देशमा यो प्र्याक्टिसमा छ।
यो सब बाहिर प्र्याक्टिसमा छ, यहाँ पनि प्र्याक्टिस छ, तर हामी यहाँ गर्दैनौँ होइन। हामीले यहाँ हेर्ने तरिका फरक छ। अब जुन गाँजालाई हेर्ने तरिका र अब आउने जेनेरेसनले जुन गाँजालाई यसलाई विकसित जुन गर्छन् त्यो चिजको चाहिँ हेराइ फरक हुन्छ। अबको फरक हेराइ डेफिनेटली फरक हुन्छ, समय फेऱ्यो, कोल्टा फेऱ्यो अब हामीले समयमा।
अब समय फेरियो होइन, समय जस्तो विश्वमा नै यसको नियन्त्रणको लागि अग्रणी भूमिका खेल्ने अमेरिका नै हो, तर उसैले चाहिँ आफ्नो खुल्ला छ होइन, त्यसबाटै अर्थतन्त्र मजबुत बनाउँदैछ। अरू देशमा चाहिँ नियन्त्रण छ यसमा, नेपाल पनि त्यसकै शिकार।
अरू अनि गाँजा लिगल भएको सबै देशमा नियन्त्रण त छैन, तर उसको कमान्डमा चाहिँ गाँजा धेरै चिजमा प्रब्लम्सहरू हुन्छ, प्रब्लम्सहरू गराउँछ।
अमेरिकाको अहिलेसम्म कति देशमा यसको वैधता छ गाँजाको?
म एक्ज्याक्टली त भन्न सक्दिनँ, तर मेरो अटकल अनुसार चाहिँ मैले किताबमा लेखेको चाहिँ 54वटा देशमा चाहिँ गाँजाको खुल्ला छ। 54 देशले चाहिँ गाँजाको कारोबार गर्छन्। त्यसमध्येमा 25वटा देशको एक्सपोर्ट चाहिँ राम्रो छैन, बाँकी 25वटा देशले चाहिँ मेन मार्केट भनेको छ अमेरिका, क्यानाडा, युरोप यताउता नै गर्ने हुन्छ उहाँहरूले।
त्यो 54 भित्र नेपाल पर्छ कि त्यो 25 भित्र चाहिँ नेपाल पनि पर्छ?
हामी त नेपाल कमीमा पनि पर्दैन, नेपाल त वर्ल्डको नम्बर 1मा हो नि गाँजा एक्सपोर्ट गर्नेमा। अब त हामी वर्ल्डको नम्बर 1मा हुन्छ हजुर गाँजा एक्सपोर्ट गर्नेमा। हामी गाँजाको यहाँ चाहिँ कानुन रूपमा चाहिँ हाम्रो तरिकामा वैधानिकता दियो भने हामी वर्ल्डको नम्बर 1 हुन्छौँ, कन्ट्री हुन्छौँ।
त्यो चाहिँ कानुनी रूपमा वैधता दिएपछिको कुरा भयो होइन? चाहिँ वर्ल्डकै नम्बर 1 निर्यात गर्ने कन्ट्री नेपाल हुन्छ। तर कानुनले वैधता नदिए पनि नेपालबाट निर्यात हुन त कहाँ रोकिया छ र?
एउटा चिज चोरी चकारी भन्ने संसारमा हुन्छ होइन, त्यो चिजको जिम्मा सरकारको हो, त्यो चिजको रेस्पोन्सिबिलिटी मेरो होइन।
जसरी सुनको आवत जावत भइरहेछ नि, तस्कर भइरहेछ, त्यस्तै हाम्रो पनि गाँजा र त्यसका बाई प्रडक्टहरूको त तस्कर।
त्यो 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 डेफिनेटली हुन्छ। जस्तै एउटा चिज के छ भने सरलाई एउटा चिज म एकदम छोटो मिठो भन्न चाहन्छु।
प्लिज
नेपालमा यस्तो गाउँ छ जुन दुर्गम गाउँमा म पुगेको छु, जुन दुर्गम गाउँमा एनजिओले पैसा दिएर मान्छेलाई गाँजा रोप्न लगाएर उसको जीविका चलाएको देश ठाउँ पनि देखाएको छु मैले आजको दिनमा।
आजको दिनमा पनि।
किनभने उसले गाँजा रोपेन भने त्यो मान्छेको परिवार राति भोकै मर्छ।
ए
उसको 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 कमाइ भने केही पनि छैन, उसले आलु पनि रोपेर खान सक्दैन, त्यस्तो डाँडा र त्यस्तो कान्लामा ऊ बसेको छ, त्यहाँ कुनै गाडी छैन, कुनै चिज छैन।
ए
उसको सोर्स अफ इन्कम भनेको नि त्यहाँ होला नि तपाईँको 800 परिवार, त्यो 700-800 परिवारको तपाईँको उनीहरूले खेती गर्ने भनेको नै गाँजा वर्षमा एकताली, र त्यो गाँजा एनजिओले किनेर एनजिओले पनि त्यसलाई बजारमा ल्याएर बेचिदिएको मान्छे पनि मैले देखेको छु। भनेपछि हामी त्यति विकटमा छौँ। मान्छेले खान नपाएपछि त गाँजा रोप्नु पाउनु पऱ्यो नि त, होइन? गाँजा कुनै नराम्रो चिज होइन, गाँजाले कुनै पनि मान्छेलाई हेल्थ वाइज बिगार्दैन, गाँजाले कुनै पनि मान्छेलाई ड्यामेज गर्दैन। गाँजा खाएर आजसम्म वर्ल्डमा मान्छे मरेको छैन। गाँजा खाएर तपाईँ अरू चिज खानुहुन्छ भने तपाईँ अल्कोहलिक हुनुभयो, तपाईँ अल्कोहलिक धेरै मान्छे छन्, गाँजा हलिक मान्छे तपाईँले भेट्नुहुन्छ हुँदैन नि,
गाँजामा पनि भन्छ नि हाम्रो समाजतिर टोलतिर, यो गजैडी भयो, यसलाई लत छुटाउनै नसकिने भयो, कसरी सुधार्ने होला भनेर त्यो सुधार केन्द्रमा लगेर राख्छ नि,
होइन? हजुरले गाँजा होइन, गाँजा खाने मान्छे आजको दिनसम्म कुनै पनि व्यक्ति सुधार केन्द्रमा छ भने म नेपाल सरकारलाई भन्छु गाँजा कारोबार नगर्नुहोस् भनेर।
छैन र?
यस्तो मान्छे वर्ल्डमा देखाउनुहोस् जो गाँजा मात्र खाने मान्छे रियाबमा छ भनेर।
तपाईँ ठोकुवा गरेर भन्दै हुनुहुन्छ गाँजा खाने मान्छेहरू,
ठोक्का हो मेरो। तपाईँ गाँजासँग रक्सी खानुहुन्छ, गाँजासँग अरू ड्रग्स खानुहुन्छ, गाँजासँग तपाईँ मिन्थल खानुहुन्छ, दुनियाँ खानुहुन्छ भने तपाईँ कुलतमा फस्नुभयो। तर तपाईँ गाँजा मात्र खानुहुन्छ, निट गाँजा विदाउट टोबाको, विदाउट केही चिज नमिसाइकन तपाईँ गाँजा खानुहुन्छ भने तपाईँको फोक्सो पनि ड्यामेज हुँदैन, तपाईँलाई क्यान्सर पनि हुँदैन, तपाईँलाई अरू कुनै पनि चिजले तपाईँलाई छुँदैन। This is medically scientifically proven चिज हो।
तर गाँजा
गाँजा खाएर आजसम्म वर्ल्डमा कुनै पनि मान्छे मरेको छैन।
खानेहरूले त
गाँजाले आजसम्म कुनै पनि मान्छेलाई यसले गाँजा खाएर यसलाई क्यान्सर भएको भन्ने मान्छे छैन सर।
तर उसो भए किन भन्छन् त? जस्तो हामीले अहिले पनि देखिरहेछौँ, हामीले रिपोर्टिङको क्रममा पनि देखिरहेछौँ होइन, प्लिज पानी लिनुभयो भने लिँदै हुन्छ है।
होइन, म लिन्छु हजुर, म
जस्तो गाँजा खाएपछि उसले चुरोट खान्छ, चुरोट खाएपछि चुरोटमा हालेर अरू अरू कुरा पनि खान्छ, त्योसँगै फेरि उसलाई सितन चाहिन्छ, रक्सी चाहिन्छ। गाँजाले त लत बिगार्छ, उसले चाहिँ ब्याड ह्याबिटमा चाहिँ उसको जीवन परिणत हुन्छ भनेर त डक्टरले नै भन्छ, हाम्रो शिक्षकहरूले पढाउँदाखेरि त्यही भनिरहेका छन्।
सर एउटा चिज म के भन्छु भने होइन, त्यो गलत हाम्रो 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 शिक्षकहरूलाई कसैले भन्नु त्यो उहाँलाई गलत इन्फर्मेसन हो। उहाँले गाँजाको बारे त्यति धैर्य आफूलाई स्टडीमा राख्नु भएको छैन। गाँजाले, मैले भने गाँजा मात्र खाएर मान्छे कुलतमा फस्दैन। अहिले सरले भन्नुभयो गाँजासँग रक्सी खान्छ, चुरोट खान्छ, यो खान्छ, निकोटिनले बडीमा धेरै अब्जर्भ गर्छ नि, उसलाई त्यो बेला क्यान्सर हुन्छ। तर गाँजा यस्तो चिज हो जुन चिजमा निकोटिन फ्री हो, यसमा निकोटिन हुँदैन। यो धुवाँ आए पनि फ्यु फ्यु निकोटिन छ, तर त्यो निकोटिन तपाईँको हाम्रो चेस्टमा गएपछि it automatically that will clear, लङ्सबाट automatically clear हुन्छ। गाँजाले कुनै पनि व्यक्ति आजको दिन गाँजाले खाएर क्यान्सर भयो, गाँजा मात्र खाने मान्छे, हजुर फेरि गाँजा चुरोट पनि खाने मान्छेको म कुरा गर्दिनँ, गाँजा मात्र खाने मान्छेको क्यान्सर भयो र गाँजा खाएर यो मान्छे डेथ मान्छे भयो भने पनि कुनै पनि मान्छेलाई ल्याउनु भएको छ भने त्यो मान्छेले लाई म ग्यारेन्टी दिन्छु कि त्यो मान्छेको डेथ हुँदैन, त्यसको लङ्गेभिटी बढाउँछ।
गाँजा भन्नासाथै जस्तो चिलिममा तानेर पनि खान्छन् होइन, धुवाँ निकालेर होइन, त्यसको चाहिँ धुवाँ जन्ने कुराले क्यान्सर लगाउँछ, आयु घटाउँछ भनेर डाक्टरहरूले भनिरहेकै छन्।
त्यो त हजुरको आफ्नो खाने त आफ्नो सोख भइहाल्यो नि।
चाहे मुटु डक्टर चाहे फोक्सोका डक्टरले, उनीहरूले भन्छन् धुवाँ आउने चिजहरू, सुर्तीजन्य पदार्थहरू के पनि प्रयोग नगर्नु,
हजुर भात खाएर मान्छे डायबिटिक भएर अहिले के अरे यो किडनीको डायलिसिस गरेर मान्छे छु, जिन्दगी गाँजा साँजा केही पनि खाँदैन थियो, भात मात्र खाने, दाल भात खाने, डायलिसिस हुँदा डक्टरले के भन्ने त तपाईँले भात खाएर तपाईँलाई किडनी ड्यामेज भयो भन्नु मिल्छ त?
माछा मासु नखानेलाई पनि के के रोग लागेको हुन्छ होइन।
हुन्छ त्यो त हजुर फ्यु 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 पर्सेन्टेज भने जहाँ पनि हुन्छ।
तर आजसम्म वर्ल्डले चाहिँ गाँजाबाट मान्छे मरेको र क्यान्सर भएको चाहिँ प्रुभन गर्न सकेको छैन।
यो तपाईँको बुझाइ हो कि विश्वको बुझाइ हो?
वर्ल्डको बुझाइ। म आज वर्ल्डसँग कनेक्टेड छु। म वर्ल्डको हरेक न्युजहरू पढिरहेको छु गाँजा सम्बन्धी। मैले लेखेको किताबमा पनि छ यो पनि। मैले यो किन लेखेको छु किताबमा भने वर्ल्डको सबैभन्दा गाँजामा रिसर्च गर्नुभएको डक्टर्सले लेख्नुभएको जुन वर्ड छ, त्यो वर्डलाई पनि मैले मेरो किताबमा राखेको छु हजुर।
के भन्नुभएको थियो उहाँले?
त्यसले चाहिँ गाँजाले चाहिँ क्यान्सर गर्दैन, गाँजा खाएर मान्छे मर्दैन, त्यसले चाहिँ लङ्गिभिटी बढाउँछ।
मलाई जोशी सरसँग यो बडा इन्ट्रेस्टिङ लागिरहेछ कि तपाईँ 19 वर्ष हवाई उडान क्षेत्रमा लाग्नुभयो पाइलट भएर होइन, क्यानाडाबाट यहाँले आफ्नो पाइलटिङ गर्नुभयो होइन, तपाईँको उडान चाहिँ नेपालमै गर्नुभयो होइन, कति हजार घन्टा चाहिँ आकाशमा?
हजुर। क्यानाडा र अमेरिका गएर पाइलटिङ, नेपाल उडानमा गरेँ। मसँग 12-14 हजार घन्टा छ।
12-14 घन्टा हजार।
हजुर।
एउटा पाइलटले, एउटा साइन्सको विद्यार्थी त्यसपछि पाइलटिङ गरे होइन, पाइलटले यो गाँजाको बारेमा यो डक्टरको भन्दा बढी दाबी र विश्वास चाहिँ कसरी जागृत भयो यहाँमा?
मैले जोसँग गाँजा कोर्सहरू पढ्न पाएँ, जोसँग मैले गाँजाको स्टडी गर्न पाएँ, जोसँग मैले पछि गाँजाको कामहरू गर्न पाएँ, जो ठुल्ठुला वर्ल्डमा आजको दिन उहाँहरू सायद धेरै रेनाउन्ड साइन्टिस्टहरू हुनुहुन्छ गाँजाको पक्षमा, उहाँहरूले पनि हामीलाई यसरी नै ठोक्का दिएर पढाउनुहुन्थ्यो कि होइन। त्यही ठोक्का उहाँहरूले लेखेको ब्ल्याक एन्ड व्हाइट किताब आजको दिनसम्म पनि मसँग छ।
तपाईँले पाइलट कोर्स र गाँजाको कोर्स सँगै गरे हो?
होइन, डेफिनेटली होइन। मैले फ्लाइङ सिद्धिसकेपछि गाँजाको कोर्स गर्न गएको, फ्लाइङ पढ्न गएको। गाँजै पढ्छु भनेर गएको होइन कि बाई चान्स मलाई चाहिँ यसमा रुचि बढी भयो। अमेरिकामा भर्खर गाँजा निस्किरहेको थियो, रुचि बढी भयो, म यसमा बढी इन्ट्रेस्टेड भएर म लागेँ।
अनि यसको सेवन चाहिँ युवामै कालमा गर्नुभयो कि पाइलटको रिटायरमेन्ट पछि नै गर्नुभयो?
होइन, गाँजा मैले खान्छु, not regular. गाँजा म खान्छु, नखाने होइन।
युवादेखि नै हो?
युवादेखि त मैले खाइनँ, अमेरिका हुँदाखेरि म खान्थेँ अलिअलि, तर म यसलाई सधैँ चुरोटमा बोकेर चाहिँ म हिँड्दिनँ। बाहिर पिकनिक जाँदा कहीँ बाहिर ट्राभल गरेर छु, कसैले बोकेको छ भने दुई चार पफ तान्छु, खान्छु।
यसले खाँदा चाहिँ शरीरलाई दिने तत्त्व चाहिँ के हुने रहेछ?
तपाईँलाई माइन्डमा तपाईँको तनावलाई हटाउँछ सर गाँजाले। तपाईँको जुन तनाव, मेन्टल तनाव छ नि आज वर्ल्डमा, त्यो तनावलाई घटाउँछ। हेल्थलाई तपाईँलाई सधैँ फुर्तिलो बनाउँछ, तपाईँलाई यङ बनाउँछ, तपाईँको लाइफको लङ्गिभिटी बढाउँछ। यसको बेफाइदा भनेको एउटै चिज छ, त्यो लो ब्लड प्रेसर भएको मान्छेले यसको औषधि सेवन गर्नु हुँदैन, प्रेग्नेन्ट वुमेनले यसको औषधि सेवन गर्नु हुँदैन, होइन। त्यो बाहेक यसको कुनै पनि व्यक्तिले यसलाई खान मिल्छ, होइन। एपिलेप्सी रोग भएको बच्चाहरू 2 वर्ष 3 वर्षको हुन्छ, उनीहरूलाई हामी यो युज गर्छौँ, होइन। भनेपछि गाँजाको बेफाइदा भन्ने चिज कति रहेछ त सर? आजको के अरे बेफाइदा भनेर जम्मा दुई चिज रहेछ र गाँजाको अरू 98% त फाइदै छ, होइन।
98% फाइदा छ गाँजाको?
गाँजाबाट 98% फाइदा छ हजुर। गाँजाबाट मलाई यस्तो मान्छे देखाउनु जो मान्छे मलाई गाँजा खाएर आज संसारबाट उसले बिग्रियो भनेर।
राजकाज त्यागेका उदाहरणहरू देखिन्छ नि, राजपरिवारबाट जुन नियममा बस्नुपर्नेहरू अलि नियम भङ्ग गरेको हाम्रो पूर्व युवराजलाई पारसलाई देख्न सकिन्छ।
होइन, उहाँहरू त गाँजा मात्र खानुहुन्न थियो नि त, उहाँसँग गाँजा प्लस अरू चिजहरू पनि थियो नि।
तपाईँले भन्नुभयो नि गाँजाको सेवनले 98% चाहिँ फाइदा गर्छ, 2% मात्रै हानि गर्छ भन्नुभयो।
हजुर, डेफिनेटली।
अहिलेका अधिकांश युवाहरूमा, खास गरी पुरुषहरूमा एउटा समस्या देखिन्छ नि, त्यो यौन शक्तिमा ह्रास आएको भन्ने कुरा गर्छन् होइन। यो गाँजाले यसमा चाहिँ के गर्छ?
यो यौन शक्तिलाई गाँजाले बढाउँछ हजुर। गाँजाको जो मान्छेले रेगुलर युज गर्छ र गाँजाको तेल जो मान्छेले रेगुलर खान्छ त्यो मान्छेलाई चाहिँ यसले सेक्सुअल लाइफ यसले बढाउँछ है। ड्रिङ्क गर्ने मान्छेको सेक्सुअल लाइफ ड्यामेज हुन्छ। आज तपाईँले ड्रिङ्क गर्नुभयो भने तपाईँलाई 2 दिनसम्म तपाईँलाई त्यसको ह्याङओभरले सताइरहन्छ, तर तपाईँले आज जतिसुकै गाँजा खानुहोस्, भोलिपल्ट बिहान तपाईँलाई कुनै पनि ह्याङओभर भन्ने चिज हुँदैन।
यहाँले त बडा रमाइलो भन्ने कि आश्चर्यजनक भन्ने कि होइन,
गाँजा भनेको चिज अमृत हो सर, यो हामीले चिन्न सकेनौँ, अब हामीले संसारलाई चिनाउँदैछौँ। यो अमृत हो, यसलाई खेर फाल्नुहुन्न, यसलाई रोप्न दिनुपर्छ। यसलाई रोपेर यसको जति पनि आउने, यसबाट जति पनि आउने फाइदा चाहिँ यो देशले लिनुपर्छ सर।
यो अमृत नै हो गाँजा।
यो अमृत हो। आजसम्म दिन सर जुन चिज आजभन्दा दसौँ हजार वर्षदेखि मेडिसनमा युज भएर आइरहेछ सर, त्यो चिज अमृत नभइकन के हुन्छ त? एलोप्याथी युज भएको थियो त आजसम्म दसौँ हजार वर्ष पहिला? छैन नि।
उसले ऋषिमुनिहरूले त्यसै त लिएका रहेछन् होइन।
ऋषिमुनिले किन गाँजा खान्थे त? त्यो कन्सन्ट्रेसन अन there meditation.
हाम्रो शिव भगवान्ले पनि गाँजाकै।
अब त्योसम्म त माथि नजाउँ हजुर, होइन, त्योसम्म मलाई थाहा छैन, होइन, त्योसम्म यो हामीले हिस्ट्रीमा मात्र पढेको चिज हो।
हजुर,
र जुन हिसाबले हामीले गाँजालाई आजभन्दा दसौँ हजार वर्षदेखिको ऋषिहरूले खाएर यसलाई किन खान्थे त भन्दाखेरि so they can concentration on their meditations.
त एक्लोपन बस्नुहुन्थ्यो, मेडिटेसन गर्नु पऱ्यो, कसैबाट डिस्टर्ब गर्नु भएन, उहाँलाई त शक्ति लिनु थियो नि। हो, त्यो शक्ति चाहिँ गाँजाबाट पाउनुहुन्छ कि तपाईँले।
भनेपछि यसलाई तपाईँले अमृतकै रूपमा लिनुभयो होइन?
यो त 100% अमृत हो नि, रूपै होइन, यो त अमृतै हो नि हजुर।
तपाईँले पाइलट गर्दाखेरि पनि अमृतै भन्छौँ हामी, पानी बिना बाँच्नै सकिँदैन, तर गाँजा बिना त बाँच्न सकिन्छ नि।
तपाईँले पानीलाई के भन्नुहुन्छ? हो, त्यही हो। त्यो गाँजा बिना पनि होइन, बाँच्न सक्नुहुन्छ, तर अधुरो लाइफ बाँच्नुहुन्छ कि तपाईँ,
ए, गाँजा सेवन नगरेसम्म जीवन अधुरै हुन्छ।
अधुरो लाइफ हो नि। तपाईँ आजको दिन यो हेम्प वर्ल्ड भन्छ हजुरहरूलाई। हेम्प वर्ल्डमा तपाईँले कुनै पनि सामान हेम्पको बाई प्रडक्ट या हेम्प खानुहुन्न भने तपाईँ यो वर्ल्डमा बस्नु भएन। तपाईँ हेम्प वर्ल्डमा भएपछि तपाईँले एउटा चाहिँ प्रडक्ट युज गर्नै पर्छ, किनभने स्किनमा लाउनुहुन्छ भने तपाईँको स्किनलाई ग्लो गर्छ, यसको साइड इफेक्ट जिरो हुन्छ। तपाईँ यसको बाई प्रडक्ट बनेको कुनै पनि चिज खानुहुन्छ या कुनै पनि चिज गर्नुहुन्छ, गाँजै खानुहुन्छ भने पनि यसले तपाईँको हेल्थलाई कुनै पनि हालतमा बिगार्दैन होइन। कुनै पनि चिज खाएर तपाईँको जिउ ड्यामेज हुँदैन, हेल्थ ड्यामेज हुँदैन भने त्यो अमृतभन्दा राम्रो चिज होइन त हजुर।
गाँजा खानेको जिउ सुक्छ भन्छन् नि,
गाँजा खानेको जिउ सुक्ने होइन, गाँजा खाने मान्छे अनहेल्दी छ भने त्यसलाई हेल्दी बनाएको हो।
वेट चाहिँ लस्ट गर्दै जान्छ भन्छन्
तपाईँ एउटा मोटोपन मान्छेले चाहिँ गाँजा खाँदा चाहिँ 2-4 केजी डेफिनेटली घट्छ, किनभने उहाँको वेस्टेज फ्याटलाई घटाउँछ।
गाँजाले।
गाँजाले चाहिँ हाम्रो बडीमा भएको नकारात्मक फ्याटहरूलाई घटाउँछ र यसले चाहिँ गुड कोलेस्ट्रोलको लेभल बढाउँछ, जस्तै तपाईँहरूलाई हार्ट एट्याकबाट बचाउँछ। मेन हामीलाई हार्ट एट्याकको ठुलो प्रब्लम छ, त्यो बचाउँछ यसले। गाँजाको कुनै पनि मेडिसिन एउटा खानुहोस्, नर्मल नर्मल ओइल खानुहोस्, यसले तपाईँको चाहिँ हेल्थलाई चाहिँ यसले डबल तपाईँलाई इनर्जी दिन्छ,
फ्याटलाई यसले कम गर्छ
फ्याटलाई घटाउँछ, फ्याटलाई चाहिँ 100% घटाउँछ र यसले यो गुड कोलेस्ट्रोल हो यो।
भनेपछि भाङमा गेडा फल्छ नि, त्यो गेडाबाट निस्किने तेललाई चाहिँ युज गर्दा यो हुन्छ।
हजुर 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 हजुर, त्यही
कतिले त त्यसलाई नै भुटेर अचार बनाएर पनि खान्छन् नि, भनेपछि त्यो पनि हेल्दी नै मान्नु पऱ्यो उसले त्यसलाई।
मान्छे हाम्रो गाउँघरतिर अझ पनि त्यसलाई त्यो पनि हेल्दी नै मानिन्छ हजुर, डेफिनेटली।
त्यो खास त झुम्म बनाउँछ, फेरि काममा जान सकिँदैन भन्छन् अघि।
त्यो अमाउन्ट अफ बढी खानुभयो भने, अमाउन्ट बढी खानुभयो भने होइन,
ए, त्यो हो भने त चिनी खाँदा पनि विषय समान हुन्छ नि।
त्यो त हजुर त्यो अमाउन्ट हजुरले खाँदा चाहिँ हरेक चिजको चाहिँ अमाउन्ट should be कति खाने भन्ने कुरा आफूलाई चाहिँ एउटा नलेज हुनुपर्छ, त्यो so you can use it.
सरकार औषधिजन्य उत्पादनमा सहजताको लागि भनेर कानुन बनाउँदैछ। अहिले म क्याप्टेन साहब पवनराज जोशीसँग कुरा गर्दैछु। गाँजा स्वास्थ्यको लागि 98% गुड भनेर यहाँले दाबी गरिरहनु भएको छ अघि।
Good. हजुर हजुर हजुर,
अब सरकार र यहाँहरू मिलेर त देशलाई त पुरै गाँजामयी अलिकति बरालिने युवाहरूलाई त गजडी बनाउने अभियानमा त अब सिङ्गो सरकारै लाग्ने भयो अब।
त्यो गलत हो, हजुरको सोचाइ गलत हो। गाँजाभन्दा आजको दिन तपाईँले हेर्नुहोस् वर्ल्डमा युवा सङ्ख्याहरू धेरै ड्रग्समा र रक्सीमा छन्। गाँजा त मिडिएटर मात्र हो। अब अलिकति ड्रग्स खाएर बढी हाई भएन भने उसले गाँजा तानेर अलिकति हाई हुन्छ भने तान्ने, गाँजा मिडिएटर हो। तर गाँजाले त्यो मान्छेको हेल्थ ड्यामेज गर्दैन। रक्सीले जति ड्यामेज गरिरहेछ मान्छेको आजको दिन, गाँजाले त्यो मान्छेको हेल्थ बिगार्दैन। गाँजाले जस्तै चुरोट खानु छ लङ्स बिगार्छ, रक्सी खानु छ कलेजो बिगार्छ, होइन, अरू ड्रग खान्छ होल बडी हेल्थ बिगार्छ।
बिगार्छ, किडनी जान्छ।
गाँजा यस्तो चिज हो उसले कुनै पनि चिज नै बिगार्दैन।
चुरोटले 5 वर्ष कम्तीमा आयु घटाउँछ भनेर डक्टरहरूले भन्छन्, गाँजाले चाहिँ के 5 वर्ष बढाउँछ?
दिनको 20 बट्टा चुरोट, दिनको 20 खिली चुरोट खाने मान्छेलाई 20 वर्षभित्रमा क्यान्सरको सस्पेक्ट के अरे शङ्का गरे हुन्छ, यो मान्छेलाई अब क्यान्सर हुन्छ भनेर। दिनको 20 खिली खाने मान्छेलाई, दिनको एक क्वार्टर खाने मान्छे या एक हाफ खाने मान्छेलाई यसको कलेजो ड्यामेज हुन्छ, यसलाई कलेजोको सिरोसिस हुन्छ भन्ने कुरो उ गर्छ। तर आजसम्म दिनको 20 खली गाँजा खाने मान्छे यो अब यसलाई यो रोग हुन्छ भने कुनै पनि डक्टर्स कुनै पनि साइन्टिस्टले पत्ता लगाउन सकेका छैन।
तर त्यसमा चाहिँ त्यो चुरोट र रक्सीको जस्तो नदेखिए पनि गाँजाको सेवनकर्ताहरूलाई चाहिँ झुम्म हुने, एकोहोरो हुने, घरमा रिसाउने, परिवारसँग घुलमिल नगर्ने, कम बोल्छ भन्छन् होइन?
गाँजा खाने मान्छे रिसाउँदैन हजुर, गाँजा खाने मान्छे रिसाउँदैन, कम बोल्छन्। गाँजा खाने मान्छे रिसाउँदैन। गाँजा खाने मान्छे तपाईँ आज वर्ल्डमा म लेखेर दिन्छु, कुनै यस्तो साइन्टिस्ट देखाउनुहोस् मलाई जो गाँजा खाँदैन,
हाँस्छन् मात्रै होइन। साइन्टिस्टहरूले
कुनै डक्टर यस्तो देखाउनुहोस् मलाई अमेरिकाको जो मान्छेले गाँजा युज गर्दैन।
चुरोट त डक्टरहरूले पनि खाएकै हुन्छन्।
मैले गाँजाको कुरा र मलाई चुरोट र रक्सी ड्रग्ससँग कुनै सरोकार छैन। म गाँजामा पढेको लेखेको मान्छे हो, मैले गाँजा बुझेको छु, मैले वर्ल्ड गाँजामा कसरी मान्छे हिँडेको छन्, वर्ल्डलाई गाँजा कस्तो चाहिएको छ त्यो मैले बुझेको छु, त्यो म भन्छु।
तपाईँले गाँजा सम्बन्धी चाहिँ
मलाई गाँजा वर्ल्डको कुनै पनि साइन्टिस्ट, वर्ल्डको बिगेस्ट डक्टर जस्तो देखाउनु जसले गाँजा युज गर्दैन, 0.1% मान्छे होला।
तर त्यो लुकी छिपी हुन्छ होइन?
लुकी छैन, उहाँहरू खुलेआम खानुहुन्छ। अमेरिकामा गाँजा खान कसै, बाहिरतिर विदेशमा गाँजा खान कसैले लाज मान्नु पर्दैन।
तर हामीलाई त पढ्दाखेरि शिक्षकहरूले भन्नुहुन्थ्यो नि, चिकित्सकहरूले भन्नुहुन्थ्यो नि, गाँजा, चुरोट, रक्सी, सुपारी केही नखाने है, सुर्तीजन्य पदार्थ केही सेवन गर्नु हुँदैन भनेर।
त्यतिखेर हामीसँग
तर यहाँ भन्दै हुन्छ वैज्ञानिकहरू जो छन् एकजना देखाउनुहोस् जसले चाहिँ सेवन गर्दैन। यो त ठुलै चुनौती भयो विज्ञानलाई पनि।
गर्दैन। मैले चुनौती दिएको छु, मैले सबै मान्छे मैले भेटेको छु हजुर। मैले आज वर्ल्डलाई चिन्छु। म गाँजा नखाने मान्छे त्यति ठुल्ठुलो त्यति क्यापेबलको मान्छेहरू गाँजा नखाने मान्छेहरू छैन हजुर। गाँजा खाएर त मान्छे साइन्टिस्ट हुन्छ नि, गाँजा नखाने त मान्छे साइन्टिस्ट हुँदैन नि, किन उसले भोलि कन्सन्ट्रेसनै गर्न सक्दैन नि त आफ्नो स्टडीलाई।
यसमा फेरि थप जाउँला।
हजुर,
यहाँले चाहिँ गाँजा सम्बन्धी कहाँबाट अध्ययन गरेर आउनुभयो?
मैले अमेरिकामै अध्ययन गरेको, क्यानाडामा त मैले गाँजाको अध्ययन गरिनँ।
अमेरिका, क्यानाडा।
क्यानाडाको मार्केटको चाहिँ मान्छेहरूलाई म चिन्छु, क्यानाडामा र अमेरिकामा पाइलटिङ गर्ने।
क्यानाडामा चाहिँ पाइलटिङ पढ्नुभयो होइन? अमेरिकामा गाँजा सम्बन्धी
अमेरिकामा मोस्टली मैले गाँजाको आफ्नो सेल्फ स्टडी गर्ने, मैले गाँजाको लागि बजारमा मार्केटिङ गर्ने, गाँजाको लागि हेर्ने, गाँजाको साथीभाइहरूसँग भेट्ने, गाँजाको प्रडक्सन्सहरू हेर्ने, त्यो काम चाहिँ म गर्थेँ।
पछि गाँजाको उत्पादक सङ्घ संस्था, गाँजाको निर्यात गर्ने देशहरू, गाँजाको राम्रो सदुपयोग गर्ने ठुला व्यक्तित्वहरू यहाँको सम्पर्कमा हुनुहुन्छ,
हुनुहुन्छ उहाँ त अब सँगै बस्ने खाने साथीहरू भइहाल्छ, त्यो त एउटा स्टडी कलेजमा पढ्दा ओर्दाको साथीहरूसँग हुन्छ।
नेपालमा पनि विदेशमा पनि।
नेपालमा त मेरो गाँजा साथीहरूसँग त्यति सम्पर्क छैन, जस्तो हाम्रो भीम सरहरू उहाँहरूसँग होइन, एउटा सर्टेन लिमिटेड मान्छे मात्र हुनुहुन्छ, उहाँसँग मेरो राम्रै छ।
भीम सरले पनि गाँजा खानुहुन्छ?
कहाँ खानुहुन्छ त्यो त मलाई थाहा छैन हजुर, I don't त्यो त्यस्तो, तर उहाँसँग मेरो गाँजा खानु त्यस्तो चिज हामीसँग कुरा हुँदैन हजुर।
उहाँको दारी र तपाईँको दारीको कलर उस्तै मलाई लाग्छ। ए, तर यसलाई कसरी व्यवस्थित गर्ने, यसलाई कसरी व्यावसायिक बनाउने भन्नेमा चाहिँ
म्यानेजमेन्ट गरिदिन सक्छु म, गाँजाको म्यानेजमेन्ट चाहिँ म आजको दिन नेपाललाई गरिदिन सक्छु हजुर।
म यसमा जान्छु, छोटो विश्राम लिन्छु। अब हामी चाहिँ यो ब्रेकपछि उहाँसँग अब सरकारले बनाउन लागेको कानुन कस्तो हुनुपर्छ, यदि साँच्चीकै गाँजामा चाहिँ मुलुक आत्मनिर्भर बन्छ भने यो आत्मनिर्भर बनाउने मोडालिटी चाहिँ के हुनसक्छ, हामी उहाँबाट जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
Thank you.
गाँजामा हामी झन्डै 40 मिनट त संवाद गरेछौँ ब्रेक अगाडि अघि। यो गाँजा भन्दा साथै हामीले भाङ भन्छौँ होइन? अब यसको गाँजा र भाङ फरक हो, यसको फेरि साइन्टिफिक नेम फेरि अर्को फरक छ होइन?
गाँजा र भाङ डिफ्रेन्ट हो सर, फरक हो होइन। गाँजा भनेको चाहिँ हजुरको एउटा सिङ्गो बोटलाई गाँजाको बोट भनिन्छ होइन, त्यसको माथि उम्रेकोलाई गाँजा भन्छ, अङ्ग्रेजीमा मारिवाना भन्छ।
हजुर,
गेडा भनेको चाहिँ फेरि त फरक हो, गेडाबाट तेल निस्किन्छ, बोट एउटै हो तर त्यो भाँगा चाहिँ डिफ्रेन्ट हो। गेडालाई हामी यहाँ चाहिँ भाँगा भन्छ।
गाँजा भनेको के भनेर भन्यो भने
गाँजा भनेको चाहिँ तपाईँको एउटा माथिको मारिवाना र बोट, के को बोट भन्दा हजुर गाँजाको बोट भन्छौँ हामी, हेमको बोट भन्छौँ, तर त्यसबाट फल दिने त डिफ्रेन्ट डिफ्रेन्ट फल दिन्छ नि
उसले त्यसलाई औषधिजन्य वनस्पति भनिदियो भने के फरक पर्छ?
होइन। होइन, मारिवाना भने पनि भयो, तर भाँगा चाहिँ हामीले मात्र युज गर्छ। भाँगा भनेको चाहिँ हामीले चाहिँ गेडालाई भाँगा भन्छौँ होइन, तर यहाँ भाँगा भन्दा चाहिँ मान्छेहरूले चाहिँ माथिको गाँजाको जुन फुल छ नि त्यसलाई पनि भाँगा भन्नु हुँदो रहेछ धेरै मान्छेलाई।
ए,
मैले बोल्दा ओर्दा हेर्दा चाहिँ भाँगा र गाँजा भनेको डिफ्रेन्ट चिज हो, एउटै बोटको डिफ्रेन्ट पार्ट हो।
अनि यसलाई चाहिँ ग्रिन गोल्ड चाहिँ किन भनिन्छ?
यो ग्रिन भएको हुनाले र यो वर्ल्डमा संसारमा यसको भ्यालु धेरै सुनभन्दा बढी महँगो भएको हुनाले
गाँजा सुनभन्दा महँगो छ,
वर्ल्डको मार्केटमा सुनभन्दा बढी महँगो छ गाँजा, यसको बाई प्रडक्टहरू महँगो छ।
त्यसकारण
गोल्ड हो यो, गोल्डको भ्यालु हो, यसको गोल्डको भ्यालु हो, यो गोल्ड भ्यालु
यो चाहिँ यसको महत्त्व बुझ्नेहरूलाई चाहिँ गोल्डभन्दा यसको भ्यालु बढी भयो होइन?
बढी छ यो।
युरोपले बुझिसक्यो पहिल्यै, तर नेपालले हेर्नुहोस् त।
यसलाई गोल्डको टाइम अब हामीले बुझ्नमा ढिलो गऱ्यौँ, केही ढिलो भएको छैन, त्यही पनि हामीसँग अझ पनि वर्ल्ड मार्केट छ, त्यति आत्तिनु पर्दैन।
त्यसकारण भन्ने गर्छन् नि विज्ञहरूले होइन, नेपाल प्राकृतिक स्रोत र साधनले धनी छ, तर चिन्न नसक्दाखेरि हामी कौडीको मूल्यमा तन्नम भइरहेका छन्,
चिन्न नसकेको होइन हजुर, चिन्न नसकेको होइन, हामी सबै चिज छ वर्ल्डको। हामी सबैभन्दा वर्ल्डमा 200 कति 65 8वटा देश छ, त्यसमध्येको सबैभन्दा राम्रो देश नेपाल हो। हामी म्यानेजमेन्ट मात्रबाट हामी चुकेको छौँ, हामी म्यानेजमेन्टमा चुकेको छौँ। 208वटा देशमध्येमा सबैभन्दा राम्रो देश, सरले एकैवटा देश घुम्नुहोस्, तपाईँले प्राण त्याग नेपालमा आएर गर्नुहुन्छ।
चाहे गाँजाको कुरा चाहे जडीबुटीको कुरा।
What ever it is, हामी जतिको राम्रो देश संसारमा कुनै पनि छैन हजुर।
अब जडीबुटीमा पनि त हामी जडीबुटीमा पनि विश्वकै धनी भन्छौँ, अब उत्पादनै छैन
हाम्रो म्यानेजमेन्ट बिग्रेर, हामीसँग म्यानेजमेन्ट नभएर हामी चाहिँ पछाडि परेका हौँ, लिडरसिपमा भिजन देखेन।
भनेपछि लिडरसिपमा भिजन देखिएन, देशको विकास कसरी गर्ने भन्नेमा होइन।
हजुर हजुर,
अब भनिदिनुहोस् त एउटा कुरा चाहिँ, हामी कानुनमा जानुभन्दा अगाडि फेरि एउटा, नेपाल विश्वकै 208 देशमध्ये राम्रो देश, उत्कृष्ट देश भन्नुभयो। हाम्रो हिमाल पहाड र तराई यसरी
उत्कृष्ट देश हो, नम्बर 1 देश, नम्बर 1 हरेक चिजमा, क्लाइमेट वाइजदेखि लिएर हरेक चिजको, यहाँको पिपल मान्छेदेखि लिएर यहाँको भाषा भूषा खानपानदेखि लिएर हामी जस्तो हेल्दी फुड संसारमा कसैले पनि खाँदैन हजुर।
नम्बर 1 देश स्रोत र साधनको हिसाबले। गाँजा नेपालको 23 जिल्लामा उत्पादन हुन्छ, खेती हुन्छ भन्छन्, तपाईँको रिडिङमा चाहिँ के छ?
अब मेरो रिडिङमा 23 जिल्ला एक्ज्याक्टली त म भन्न सक्दिनँ होइन, मलाई यो जिल्ला यो जिल्लामा यस्तो गाँजा, यो जिल्लामा यस्तो गाँजा।
कि हर जिल्लामा हुन्छ?
गाँजा भनेको चाहिँ इस्ट टु वेस्ट हुने ठाउँमा हुन्छ, north to south, east to west सबै ठाउँमा हुन्छ।
हिमालमा पनि हुन्छ यो?
हिमाल भने 12,000 फिटसम्म
12,000 सम्म हुन्छ।
होइन तपाईँको 4000, 5-6 हजार मिटरसम्म, के अरे 6000, 5000, 5500 मिटरसम्म चाहिँ यसको गाँजाको जुन आउनुपर्ने टेस्ट छ नि, त्यो चाहिँ हामीले पाउँछौँ।
अब तपाईँले यति धेरै कुरा गरेपछि गाँजा भने यस्तो हो कि यो अमृतै हो भनेर त एउटै शब्दमा टुङ्गाइदिनु भयो। यो अमृत हो, यसको सेवन गरौँ र यसको भरपुर प्रयोग गरौँ, मुलुकको अर्थतन्त्र बलियो बनाउँ, तपाईँको नारा यही हो नि।
हजुर हजुर हजुर
यो संसदमा चाहिँ हामीले सुनेको पहिला कम्युनिस्ट नेताहरू विरोध खतिवडा, कम्युनिस्ट नेता पूर्व कानुन मन्त्री पनि हुनुभएका विरोध खतिवडा स्वास्थ्य मन्त्री हुनुभएको थियो, अर्को चाहिँ शेरबहादुर तामाङ कानुन मन्त्री हुनुभएको थियो।
हजुर।
उहाँहरूले यो गाँजालाई वैधानिकता दिनु पऱ्यो भनेर आवाज उठाउनु पऱ्यो, संसदमा विधेयक पनि गयो। अहिले त्यही विधेयकको आधारमा अहिले कानुन बन्ने क्रममा रहेको छ होइन। अब यो कानुनभन्दा चाहिँ छ नि, यो गाँजा अमृत हो भनिसकेपछि अमृत सेवन र यसको सेवनको लागि आवश्यक पर्ने गाँजाहरू चाहिँ कुन क्षेत्रमा कसरी उत्पादन गर्ने, यसको खेती कसरी गर्ने, यसको बजार मार्केटिङ कसरी गर्ने भन्नेमा अब सरकारले बनाउन लागेको कानुनमा तपाईँको चाहिँ सुझाव के छ? यसमा कस्तो कानुन आउनुपर्छ?
हामीले पहिला एउटा चिज के छ नि, हामी आफैले गाँजा खेती गरेर वर्ल्ड मार्केटमा एक्सपोर्ट गर्छौँ भने पनि त्यो जिरो भ्यालु।
आफैले खेती गर्छौँ भन्यो भने
खेर म गाँजा बजारलाई बेच्छु भने पनि त्यो जिरो भ्यालु। त्यो गाँजा यहाँको गाँजा कसैले पनि किन्दैन। म ग्यारेन्टी आजको दिन हजुरले मलाई कहाँ साइन गराउँछ म गराइदिन्छु, म गरिदिन्छु।
खेती कसले गर्ने त? आफैले खेती गरेर विश्व बजारमा सकिँदैन।
म गाँजा बेच्छु भने त्यो जिरो।
उसै नेपालको भूमि, नेपालको खेत, खेती चाहिँ कसले गर्ने त?
खेती त जो मान्छे बाहिर छ उसले खेती गर्छ,
जस्तो अमेरिकाको कुनै उद्योगले किन्छ भने अमेरिकन उद्योगपतिहरूलाई नै लिएर आएर नेपालको भूमि के उनीहरूलाई चाहिँ हायरमा दिने?
हामीले हायर गर्छ, किसानलाई उसले मल दिन्छ, जल दिन्छ, सबै दिन्छ, किसानसँग कन्ट्र्याक्ट गर्छ, सरकारसँग कन्ट्र्याक्ट गर्छ, उसँग उत्पादनको गाँजा उसले लिएर अमेरिकामा जान्छ, उसले त्यहाँ बेच्छ, हाम्रो किसानले पनि पैसा तिर्छ, राजस्व तिर्छ, लिएर जान्छ।
यो त मुलुक, यो
हामीले गाँजाको एउटै पनि चिज तेल बाहेक केही पनि प्रडक्ट गर्न सक्दैनौँ सर। उही झाडा पखाला लागेको सिंहदरबारको वैद्यहरूले गरे मात्र, त्योभन्दा माथिको नेपालमा कसैले पनि कुनै पनि चिज प्रडक्ट गर्न सक्दैन। त्यो प्रडक्ट गर्न खोज्यो भने बाहिर बजारमा कुनै पनि मार्केट हुँदैन।
भनेपछि नेपालले जमिन मात्रै दिने,
त्यसकारण आजको दिन अफ्रिकन कन्ट्रिजहरूले आफैले गर्न खोज्दाखेरि आजको दिन वर्ल्डमा मार्केट नपाएको 24वटा चाहिँ त्यही कारण हो।
यो त मुलुकलाई अझ खोक्रो बनाउने जस्तो भयो नि त। यो त नेपालको भूमि नेपालीहरूले उत्पादन नगर्ने, नेपालीले बिक्री गर्न नपाउने, भूमि मात्रै दिने, विदेशीलाई आयात गर्ने।
खोक्रो हुँदैन। होइन, हामीसँग हजुरले एउटा चिज, हजुरले भोलि एउटा चिज प्रडक्ट गर्नुभयो हो, मार्केट कहाँ त युरोपमा पठाउनु पर्यो। युरोपले तैँले बनाएको चिज मेरो क्वालिटीमा छैन भनिदिन्छ उसले।
यसो गर्दा के हुन्छ? तपाईँ यसको विज्ञ हुनुहुन्छ है। नेपालको लगानीकर्ताहरू चाहे सरकारी चाहे निजी क्षेत्रका अथवा विदेशी पनि कोही लगानीकर्ता
नेपाली लगानीकर्ताले सबै मिल्यो भने 1 लाख हेक्टरमा नि पैसा इन्भेस्ट गर्न सक्दैन।
होइन, उनीहरूले एउटा वातावरण बनाउने, उनीहरूलाई चाहिँ त्यहाँ बोलाएर गर्दाखेरि के हुन्छ? जस्तो संयुक्त रूपमा गर्दा के हुन्छ?
त्यो गर्नुहुन्छ। एउटा चिज सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भने हजुर, नेपालको जति पनि टेरेन छ नि, जस्तै 12,000 त्योभन्दा माथिको 1-2 हजार माथि छ, फिटसम्म माथि जम्ला, त्यो सबै कुन कुन टेरेन कतिको छ त्यो हामीले जोग्राफिकल्ली त्यसलाई हामीले निकाल्नुपर्छ होइन। कुन अल्टिच्युडमा कति फ्ल्याट ल्यान्ड छ, कति डिस्को छ, त्यो मैले मोरलेस त निकालिदिइसकेको छु। त्यसलाई हामीले डिटेलली म्यापमा निकाल्नुपर्छ
कति भूगोलमा लगाउने, कति क्षेत्रफलमा लगाउने त?
होइन। त्यो भूभागमा कति ठाउँमा गाँजा लगाउन दिने त्यो सरकारले निर्णय गर्नु पर्यो। र किसानको जग्गामा 5 रोपनी जग्गा या 1 रोपनी जग्गामा उसले किसानले किसान लाउँछ भने उसको टोटल जग्गाको 25 देखि 30%मा मात्र उसले गाँजा लगाउन पाउँछ,
ए, आफूसँग भएको सबै जमिनमा पनि एउटै गाँजा लगाउन पाइँदैन।
गाँजा लगाउन पाउँदैन। किन भोलि क्रपको जरुरत पर्छ, त्यो क्रप भएन भने फेरि हामीले भोलि बाहिर इम्पोर्ट गरेर खानुपर्छ। र यही चिज अमेरिकामा पनि 2017 या 18मा, एक्ज्याक्ट साल त म भन्दिनँ हजुरलाई, सकिनँ मैले, मेरो विचारमा 2018मा अमेरिकामा 12वटा 14वटा स्टेटले एकैताली गाँजालाई लिगलाइज गर्यो होइन। तर कानुन नहेरिकन उसले यस्तरी लिगलाइज गरिदियो कि त्यहाँको क्रिस्चियन सबैले गाँजा लगाए, त्यो गाँजा न एक्सपोर्ट भयो, न अमेरिकन सरकारले त्यो गाँजाबाट कुनै मेडिसिन बनाउन सक्यो, न त्यो गाँजालाई कहीँ लगेर उनीहरूले डम्प गर्न सक्यो। किसानले त भोलि त इन्सुरेन्स खोज्यो, अब इन्सुरेन्स कम्पनीले पैसा दिनु पर्यो र अमेरिकन गभर्मेन्टले त्यो सबै गाँजा आफूले किनेर त्यो गाँजालाई डम्प गरेर र किसानलाई पैसा दियो, मिनिमम पैसा दियो होइन। त्यो सिनेरियो नेपालमा नहोस्। हामीले लगाएको गाँजा, हामीले लगाउने गाँजाको क्वालिटी यही गाँजा हो, योभन्दा बढी हामीसँग गाँजाको क्वालिटी छैन।
हाम्रो गाँजाको क्वालिटी विश्व बजारमा कस्तो हो, कुन ऱ्याङ्कको हो?
विश्व बजारमा यसलाई स्मोकिङमा डी ग्रेडको गाँजा लिन्छौँ, डीमा आउँछौँ हामी,
ABCD। नेपालको एसईको परीक्षालाई हेर्ने हो भने डी भनेको चाहिँ तल्लो स्तरको हुन्छ।
तल्लो हामी डी ग्रेडको। नेपालमा अहिले हाम्रो नेपालमा अहिले उम्रेको गाँजामा हामी न स्याहार्छ न सुसार्छ, न यसमा पानी हालेका छौँ, न हामीले यसमा मल हालेका छौँ।
ए प्लसको गाँजा चाहिँ कहाँको हुन्छ?
ए प्लसको गाँजा वर्ल्डमा अहिले अफगानिस्तानले अहिले वर्ल्डमा अलिकति गाँजाको राम्रो मार्केट ल्याएको छ होइन। त्यसबाहेक क्यानेडियनहरूले सबैले बेच्छ, चाइनिजले पनि एक ग्लासको गाँजा बेच्छ।
भनेपछि अफगानिस्तानको गाँजा चाहिँ ए प्लस, नेपालको डी।
अफगानिस्तानको गाँजा वर्ल्डमै पाइँदैन, त्यसको त्यहाँ रोप्दा रोप्दै सिद्धिन्छ।
ए, अनि ए र बी प्लसको चाहिँ कहाँ हुन्छ?
ए प्लसको गाँजा एउटा अमेरिकन्सले एउटा मलाई 12,500को एउटा चुरोट देखाएको थियो हजुर, $500,
12,500को एउटा चुरोट, 12,500 डलरको एउटा चुरोट।
$500 डलरको एउटा चुरोट सिगार सिगरेटमा गाँजा, त्यो चाहिँ सबै गाँजालाई हजुरको चाहिँ त्यो के अरे गोल्डन पेपरमा त्यसलाई ऱ्याप गरेको गाँजा, यत्रो एउटा सिगार हुन्थ्यो। त्यो एउटा सिगार एउटा पार्टीमा खाँदाखेरि त्यो गाँजाको त्यो चाहिँ तपाईँले एक पफ तान्नु हो भने त्यो तपाईँ त्यहीँ ढल्नुहुन्छ कि
अब यस्तो मान्छे ढल्ने गाँजा खुवाएर अनि नागरिक
होइन। उनीहरूले त त्यो टिएचसी लेभल हाई हो नि त, त्यो त टिएचसी लेभल हाई हो नि। जति गाँजाले तपाईँको टिएचसी लेभल हाई हुन्छ नि त्यति सरलाई चाहिँ गाँजाको चाहिँ ट्रिप दिने हो कि
कसरी स्फूर्ति? मान्छे त ढल्ने भयो नि त, ढलेपछि त के गर्न सक्छ र?
होइन। होइन, गाँजाको एउटा क्वालिटी जस्तै सरले एक क्वार्टर रक्सी खानु सर पनि त्यो बाटोमा ढल्नु होला नि, के बजारमा रक्सी नबेच्ने त
ए, त्यसको टाइमिङ चाहिँ लिमिट हुन्छ होइन, कुन समय खाने कुन बेला ढल्ने।
होइन, त्यो होइन, त्यो गाँजाको त्यो दुई पफ खाँदा तपाईँले त्यसो हाई नसा दिन्छ कि
तपाईँले अर्को पनि उदाहरण दिन सक्नुहोला, रक्सी खाएर ढल्छ भन्दै नखाने, करेन्ट लाएर मान्छे मर्छ के करेन्ट नबाल्ने त भन्ने पनि उदाहरण दिनु होला होइन। तर गाँजाको पनि फाइदा र बेफाइदा चाहिँ छन् होइन।
छन् डेफिनेटली पर्सेन्टेज अफ बेफाइदा 2%, फाइदा 98% छ।
तर यो सरकारले गाँजालाई लिगलाइज गर्ने भनेपछि चाहिँ नि नागरिक स्तरमा समाज सामाजिक सञ्जालमा आएको कमेन्टहरूलाई हेर्ने हो भने चाहिँ अब चाहिँ नागरिकले चाहिँ आफआफ्नो जमिनमा या भाडामा लिएर या संयुक्त रूपमा चाहिँ आफू खुसी उत्पादन गर्न पाउँछन्, अब बेचेर धनी बन्ने भनेर त्यो सपना देखिरहेका छन्।
त्यो बेच्न सक्नु, त्यो बेच्ने भने उयो इन्डियामा स्मग्लिङ गर्ने हो, वर्ल्ड मार्केटले किन्दैन। वर्ल्ड मार्केटले तपाईँको यहाँ आएर गाँजा रोप्छु म चाहिँ तिमीहरूको कट्ठाका कट्ठा हेक्टरका हेक्टर किन्छु भनेर लाँदैन। उसको स्वामित्वमा छ र उसले आफ्नो तरिकाले उत्पादन गराउन लगाएको छ र उसले आफै बसेर सबै चिज गरेको छ भने त्यो गाँजा किन्ला होइन। किन गाँजा उत्पादन गर्ने भनेको स्मोकिङको लागि मात्र होइन कि सर, गाँजा उत्पादन गर्ने भनेको त्यसको सिगरेटबाट बन्ने अरू चिजहरू के के छ गाँजाबाट, त्यो चिज उत्पादन हुनु पऱ्यो र त्यसकोबाट त्यो उत्पादन गरिसकेपछि त्यसकाबाट बचेका बाई प्रडक्टहरू के छन् त त्यो सबै चिज उत्पादन हुनु पऱ्यो नि।
यो सिगरेट बाहेकका अरू उत्पादनहरू चाहिँ हेरौँ न जीवन।
आज चाइनामा एउटा बोटबाट त्यहाँबाट बन्न सक्ने चिज सबै उसले बनाउँछ वर्ल्डमा र उसको देशमा गाँजा प्रतिबन्ध छ, तर उसले वर्ल्डको 40% मार्केट आज उसले वर्ल्डको क्याप्चर गरेको छ। चिनले
चिनमा गाँजा प्रतिबन्धित छ, तर उसले विश्वलाई निर्यात।
40% उसको देशमा खान प्रतिबन्ध छ, उसको देशमा बेच्न प्रतिबन्ध छ गाँजा। औषधिहरू तपाईँ मेडिसिनहरू पाउनुहुन्छ गाँजाको छ, मेडिसिनहरू पाउनुहुन्छ, सर्टेन बिरामीहरू खुवाउँछन्। उसको वर्ल्डको हाइएस्ट कस्मेटिकहरू बनाउँछ, सारा चिज बनाउँछ, कस्मेटिकको सबै चिज किन्न पाउनुहुन्छ। तर गाँजा तान्ने जुन चिज छ उसले वर्ल्डलाई सबै चिज बेच्छ, आफ्नो फुल बेच्छ, हरेक चिज बेच्छ, तर उसको देशमा चाहिँ गाँजा तान्न प्रतिबन्ध छ।
ए,
ऊ वर्ल्डको आजको 40% वर्ल्डको मार्केट उसको हातमा छ।
अमेरिका र थाइल्यान्डमा चाहिँ के छ नि?
थाइल्यान्ड त भर्खर ग्रोथ भएको देश हो गाँजामा होइन।
ए, ऊ पनि निर्यातमा चाहिँ
थाइल्यान्डको एक्सपोर्ट अहिलेसम्म छैन, तर थाइल्यान्डको एक्सपोर्ट 2025मा $1 बिलियन चाहिँ उसको टार्गेट छ।
जस्तो अब नेपाल सरकारले जुन कानुन बनाउँदैछ नि, अब त्यो कानुनको चाहिँ कुन मोडलको बनाउने भनेर, जस्तो हाम्रो संविधान भन्दा चाहिँ कुन मोडलको बनाउने भनेर हाम्रा नेताहरू संसार घुमेका थिए होइन, साउथ अफ्रिकन स्टाइल कि कहाँको भनेर चाहिँ धेरै मोडलमा हाम्रो अहिलेको संविधान छ होइन। अब यो गाँजालाई वैधता दिने सम्बन्धमा बन्ने कानुन चाहिँ हाम्रो चिनको मोडलको बनाउने कि इन्डियाको मोडलको बनाउने कि या कुन देशको मोडलको बनायो भने राम्रो हुन्छ भन्ने तपाईँको बुझाइ?
मेरो बुझाइमा चाहिँ मलाई चाहिँ हजुरको चाहिँ चिनको नीति लिनुपर्छ हामीले। We product everything, we do export everything, तर यहाँ गाँजा चाहिँ खरिद बिक्रीलाई रोक्नुपर्छ,
आन्तरिक रूपमा गाँजाको रूपमा प्रयोग गर्ने चाहिँ स्ट्रिक्टली रोक्नु पर्यो, नत्र त अघि
आन्तरिक रूपमा रोक्नुपर्छ। अब भोलि टुरिज्मलाई खाना दिनुहुन्छ भने टुरिज्मको एउटा ब्याङ्ककले जस्तो एउटा रुल्स रेगुलेसन बनाएर टुरिज्म 2 करोड टुरिज्मले ल्याउने हो भने त्यो गाँजालाई फेरि खुला गरेर त्यसको एउटा प्रबन्ध के अरे त्यसको एउटा रुल्स रेगुलेसन बनाउनु पर्यो। तर सरकारले आजको दिन जुन किसिमले चाहिँ गाँजाको मेडिसिन बनाउँछु भन्ने जुन लागेको छ होइन, त्यो चिजमा चाहिँ गाँजाको बाई प्रडक्टदेखि लिएर त्यसको फुलदेखि लिएर सबै चिज हामीले एक्सपोर्ट गर्न सक्नुपर्छ। बरु उसलाई देशमा गाँजा खानालाई रोक, त्यो चिजमा म एग्री गर्छु होइन, तर त्यसको सबै चिज चाहिँ हामीले एक्सपोर्ट गर्नुपर्छ। हामीले एक्सपोर्ट नगर्ने खालि एउटा क्यान्सरको औषधि बनाउने, झाडा पखाला औषधि ल्याउने, 6 अर्ब रुपियाँ राजस्व कलेक्सन गर्छु भन्ने यिनीहरू चाहिँ हुँदैन।
फेरि त्यो कानुन पनि फेरि मान्छे हेरेर या वर्ग हेरेर बनाएर हुन्छ र रोक भनेर उपभोगलाई चाहिँ अघि तपाईँले भने होइन, मानवाधिकारको दृष्टिकोणले कुनै बिरामीले म गाँजा सेवन गर्छु भन्यो भने सरकारले दिने भन्नुपर्छ भन्नुभयो।
त्यो दिनुपर्छ, त्यो दिनुपर्छ।
अब युवाहरूले चाहिँ देशमा वैधता छ गाँजाको खेतीको लागि, हामीले उपभोग गर्नमा चाहिँ हामीलाई लक्षित गरेर किन यो बिक्री वितरण र उपभोगमा नियन्त्रण भन्यो भने त्यस
एउटा चिज मैले हजुरलाई एउटा चिज के भने मैले बिचमा कुरा काटेँ, हामीले बाहिरको मानिसलाई लिएर आएर फाइनेन्सियल कम्पनीहरूलाई लिएर आएर ठुल्ठुलो बिजनेस हाउसहरू लिएर गाँजाको हामीले यहाँ ट्रेड गऱ्यौँ भने हाम्रो लिकेज 0.5%, हामीले आफैले गऱ्यौँ भने हाम्रो लिकेज 95%। अब which one is better?
हामीले उत्पादन गऱ्यौँ र हामीले बजार खोज्यौँ भने हाम्रो लिकेज 95%। हामीले बाहिरको विश्व व्यापारीलाई ल्याएर हामीले यहाँ गाँजाको खेती गर्न दियौँ भने हाम्रो लिकेज 5%।
अब भन्नुहोस् त तपाईँको अनुभवमा
उनले कुनै पनि बोटमा फुल लागेको छैन र उसको त्यो किसानले बोट दियो भने किसान have to pay for that बोटको पैसा, बुझ्नु? किन उसको त पैसा इन्भेस्ट छ नि त्यो एउटा बोटमा पनि।
गाँजाको चाहिँ छ नि एउटा सिजनमा खेती गरेपछि त्यसको उत्पादन चाहिँ कति समयभित्र हुन्छ? जस्तो धानको 6 महिना भने जस्तै
होइन, हेरी हेरी मैले 4 बालीसम्म गाँजा लगाएको ठाउँ पनि देखाएको छु।
एक वर्षमा।
एक वर्षमा 3-3 महिनामा लगाउँछ, त्यो चाहिँ कस्मेटिकको लागि मात्र भनेर
भनेपछि तपाईँले चाहिँ एउटा क्लियर गर्नुभयो कि अहिले हाम्रो समाजमा यो यदि कानुनी रूपमा यसलाई वैधता दिने र कानुन बनाउनु भने चाहिँ अहिलेको धान खेती र गहुँ खेती या गोलभेडा खेती गरे जस्तो जसले पनि जहाँ पनि गर्न पाउने गरेर यसलाई चाहिँ वैधता दिन चाहिँ हुँदैन।
हुँदैन,
यो यसको नियन्त्रित खेती हुनु पर्यो।
नियन्त्रित खेती हुनुपर्छ। त्यस कारण त्यो नियन्त्रित खेती गर्न जानेको एक्सपर्टिज भनेर त बाहिरको विदेशी हो, हामीले त गाँजामा त्यति केही बुझेको छैनौँ।
अनि त्यो खेती गर्न पनि, खेती गर्ने, बिउ ल्याउने, अनि त्यसको किन्ने, त्यसको उत्पादन सबै किन्ने, सबै
मेडिसिन बनाउनु उनीहरू नै हो, बाई प्रडक्ट सब उनीहरूले किन्छ, किन्जी उनीहरूले यहीँ बनाउँछन्, यहीँबाट उनीहरूले आफ्नो देशमा लान्छन्।
कच्चा पदार्थमा लाने कि त्यसको चाहिँ प्रशोधित
अब त्यो त उनीहरूको आफ्नो प्रशोधित लान्छन् या कच्चा पदार्थ लान्छन्, त्यो त अब आफ्नो आफ्नो
कच्चा पदार्थमा लग्यो भने त फेरि नेपाललाई टाट पल्टाउने नै हुन्छ है फेरि यो।
कच्चा पदार्थ होइन, कच्चा पदार्थमा लाने भनेको जस्तै गाँजाको फुल मात्र हामीले बेच्नु पऱ्यो भने गाँजाको फुल मात्र पनि हामी बेच्छौँ होइन, उसको देशमा बेच्ने हो नि। हाम्रो देशमा त हामीले त यहाँबाट उसलाई त हामीले त एयरपोर्टको कस्टमसम्म लगेर हामीले छोड्ने हो नि होइन।
हामीलाई त जेसुकै व्यावसायिक,
त्यस उसले आफ्नो देशमा लगेर कसरी बेच्छ त्यसो सरकार भएन नि, तर उसले लाइसेन्स देखाउँदा त उसको देशले लिगल गरेको लाइसेन्स पनि हामीलाई चाहिन्छ नि त।
हामीलाई जेसुकै व्यावसायिक खेती होस्, कानुन होस् होइन, तर यहाँ रोजगार चाहिएको छ, उद्योग धन्दा चाहिएको छ, यसले के दिन्छ?
हजुर, रोजगार त 30 लाख मान्छे आइहाल्छ नि सबै अहिले होइन।
कहाँबाट आउँछन्? त्यही विदेशीले
यहाँबाट हाम्रो विदेशी गएको मान्छेहरू त 3-4 वर्षमा त 30 लाख मान्छेको बराबरी त मान्छे खेती गर्न आइहाल्छ नि। किन 30 लाख मान्छेको हाराहारीमा मैले चाहिँ एउटा गभर्मेन्ट 3-4 वर्षभित्रमा आउँछन्।
30 लाख आउँछन्? कति वर्षमा आउने यिनीहरू?
किन हामीलाई एक वर्षभित्र त्यतिले रोजगार पाउँछन्।
त्यतिले रोजगार पाउँछन्
किन हरेक व्यक्तिको यहाँ कमसेकम बाहिर जाने व्यक्तिको पनि 25-30 रोपनी त मोरलेस मैले देखेको सबैको छ। ती सबैले आफ्नो जति जग्गा छन् त्यसमा आउँछन्। एउटा गाँजा खेती गर्ने एक रोपनी जग्गाको 25%देखि 30% गाँजा रोप्ने मान्छेले 2 बालीदेखि 3 बालीको कुरा गरौँ सर, 2 बालीदेखि 3 बाली लाउने हो भने एक रोपनीको जग्गाले खेती गर्ने हो भने उसले वर्षमा 1.5 देखि 2 लाख रुपियाँ खल्तीमा हाल्छ।
गाँजाबाट? अब एउटा भन्नुहोस् त, समयमा हामी अन्त्यमा छौँ। यहाँले भन्नुभयो आफै लगाउने आफै बेच्ने हो भने स्मगलिङ गर्ने मात्रै हुन्छ, उत्पादन जिरो हुन्छ भन्नुभयो, आम्दानी हुँदैन भन्नुभयो।
त्यो जिरो, त्यो जिरो।
विदेशीलाई नै लिएर आउने भित्राउने हो भने
त्यो त तपाईँले बनाउने के
अत्यधिक उत्पादन हुन्छ भन्नुभयो भने विदेशीले भन्दैन।
औषधि त बन्दैन, हामीसँग त क्यापेबल नै छैन, हामीसँग त्यो औषधि बनाउने साइन्टिस्टै छैन, हामीसँग त्यो पनि केही चिज।
यसमा मल्टिनेसनल कम्पनीहरू कति भित्राउन सकिन्छ लगानीकर्ताहरू? अहिले सरकारले लगानी सम्मेलन गर्छ, अनेक सम्मेलन गर्छ होइन, तैपनि लगानी भित्रिन सकेको छैन। गाँजाको उत्पादनलाई ल हामी अब वैधतामा गयौँ, तिमीहरूलाई आउनलाई कानुनी बाटो खुला छ, लगानी मैत्री हामीले कानुन बनाएका छौँ भनेर हामीले कानुन बनायो भने यसमा लगानीकर्ताहरू कति आकर्षित हुन सक्लान्?
म नेपालको बनेको बाई प्रडक्ट सबै विदेशमा खपत गराइदिन्छु,
कति बराबर
100% खपत गराइदिन्छु। मसँग त्यति मान्छे छन्, विश्वमा खपत गराइदिन्छु सबै।
विश्वमा? अमेरिका केन्द्रित हुन्छ कि युरोप केन्द्रित?
अब कुन कुन देशका हुन्छन्, कुन कुन आउँछन्, सबै देश आउँछन्।
भनेपछि यो ठेक्का चाहिँ तपाईँलाई दिनुपर्ने।
मैले ठेक्का मागे होइन, म्यानेजमेन्ट मागे हो।
म्यानेजमेन्ट त हाम्रो विमानस्थल पनि हामी म्यानेज गर्छौँ भनेर माग्छन्, वायुसेना निगम पनि हामी म्यानेज गर्छौँ भनेर माग्छन्। हाम्रा जुन जलाधारयुक्त जलाशयहरू छन् त्यसमा हामी विद्युत उत्पादन गर्छौँ, हामी बेच्छौँ, विदेशीले लगानी गरेका लिँदैनौँ भनेर इन्डियाले भन्छ।
विदेश
फेरि तपाईँ अर्को कसको दूत हुनुभयो जसले त्यो सबै म्यानेजमेन्ट मलाई दिनुपर्छ?
म दूत कसैको पनि छैन हजुर, I'm freelancer, म दूत कसैको पनि भएर आएको होइन।
अमेरिकाको
मैले त अमेरिकामा पढेको, पढ्न जानु पाइन्छ नि, दूत हुनु पर्दैन नि पढ्दैमा। पर्छ सर?
तपाईँले बिचौलियाको,
पर्दैन नि। सरले गलत, सरले यो वर्ड चाहिँ गलत युज गर्नुभयो माथि, दूत भन्नुभयो, त्यो you have to take it back.
ल ठिक छ, दूत के एम्बेसडरलाई
होइन, त्यो दूत भन्नु सरले चाहिँ म कसैको रिप्रेजेन्टेटिभ गरेर, कुनै देशको रिप्रेजेन्टेटिभ गरेर होइन, कुनै देशको, म कुनै देशको एम्बेसेडर पनि होइन।
पनि दूतै भन्छन्,
मलाई यति इच्छा हो कि मैले पढेको सब्जेक्ट, मैले बाहिर जब पाए पनि मैले बाहिर जब नगरेर नेपाललाई एउटा चिज मैले जाने बुनेको कुरा कुनै चिज म कुनै पब्लिकसँग सरकारसँग सेयर गरेर कुनै पनि जनताले 2 रुपियाँ दाम बढी कमाउँछन् भने म त्यो सहयोग गर्न मात्र बसेको यहाँ होइन।
तर तपाईँले सिन्डिकेट चाहिँ
नेपालले भोलि गाँजालाई प्रडक्ट गर्न सक्यो, किन मैले वर्ल्डको गाँजा मार्केट देखाएको छु नि हजुर, मैले वर्ल्डको गाँजा वर्ल्डमा गाँजा रोपेर बिग्रा देश पनि देखाएको छु।
उल्टो हाम्रो गृह प्रशासनले पनि त त्यसलाई त अब यसरी कानुनी रूपमा देश त उसले पनि रिसर्च गर्ला, अर्थ मन्त्रालयले रिसर्च गर्ला, त्यहाँ पनि धेरै विज्ञहरू छन्।
होइन, त्यो त रिसर्च त होइन, विज्ञ त सबै छन् नि, तर एउटा चिज के भने हजुरको गाँजा कुनै पनि प्रडक्टको त्यसको मार्केट भएन भने त्यो चिज वेस्टेज हुन्छ, त्यो चिज डम हुन्छ।
यसमा तपाईँले यो थ्रेटको भाषा पनि प्रयोग गरिरहनु भएको छ, यो मलाई दियो भने हुन्छ, अरूलाई दियो भने हुँदैन
त्यसको बाहिर मार्केट चाहिँ चाहिन्छ हजुर। होइन, मैले त्यो भने मैले म्यानेजमेन्ट गर्छु भनेको छु। मलाई गाँजा दिनुपर्छ मैले भनेकै छैन, मैले थ्रेट भनेको छैन नेपाल सरकारलाई। म्यानेजमेन्ट, यसलाई कसरी म्यानेजमेन्ट गर्ने, को मान्छे ल्याउने, कुन मान्छे वर्ल्डलाई बोलाउने, कसरी वर्ल्डको मान्छेलाई हामीले यहाँ ग्यादरिङ गर्न सक्छौँ, त्यो म्यानेज गर्दाखेरि नेपाल सरकारलाई 6 महिना लाग्यो भने मैले 15 दिनमा गर्छु, त्यति मात्रै डिफ्रेन्ट।
भनेपछि पुलको भूमिका तपाईँ निर्वाह गर्नुहुन्छ, सहजीकरण होइन।
मैले पुलको भूमिका निभाएर मैले नेपालमा आएर मैले गाँजा खेती गरेर म गाँजाको कुनै व्यापारी पनि गर्ने होइन,
जस्तो यहाँ कहिलेकाहीँ देखिन्छ नि, यातायातमा सिन्डिकेट, चिनीमा सिन्डिकेट अनि पेट्रोलियम पदार्थमा सिन्डिकेट भने जस्तै केही निश्चित व्यक्तिले त्यसको ठेक्का जस्तो लिने अनि त्यसको नाफा जति त्यो व्यक्तिले लिइरहेको देखिन्छ। नागरिक चाहिँ बढी तिर्न पर्ने या राज्यलाई कर आउनुपर्ने जति नआइरहने राजस्व जस्तो देखिन्छ कि कतै अब यसले लिगलाइज गरिसकेपछि पनि तपाईँहरू जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय जानकार व्यक्तिहरूकै 4-5 जनाको सीमित व्यक्तिहरूकै कन्ट्रोलमा चाहिँ यो गाँजाको
हुँदैन, त्यो हुँदैन, त्यो हुन दिन्न म। त हजुरसँग बायर छ भने हजुरले आफ्नो बायरलाई लगाउन सक्नुहुन्छ, फलानु व्यक्तिको बायर छ, किसानको बायर छ, आफ्नो लाउने हो। तर त्यो कन्ट्र्याक्ट चाहिँ तीन पक्षीय कन्ट्र्याक्ट हुनु पऱ्यो। बायरको कन्ट्र्याक्ट हुनु पऱ्यो, गभर्मेन्टको कन्ट्र्याक्ट हुनु पऱ्यो, किसानको कन्ट्र्याक्ट हुनु पऱ्यो। यो गरिब किसान त मर्नु भएन नि भोलि,
किसान धनी हुन्छ नि त।
किसानले त पैसा कमाउँछ नि।
अहिलेका धान किसान र उखु किसान रोइरहेका छन्, गोलभेडा किसान रोइरहेका छन्, अन्डा किसान रोइरहेका छन्, दुधका किसानले बकोदा अझै पाएका छैनन्, अर्बौँ छ त्यो के।
मलाई त्यससँग सरोकार हुँदैन, होइन, मलाई त्योसँग त्यति, मलाई त्योसँग त्यति होइन। मलाई चाहिँ हजुरको एउटा चिज के भने मैले भन्छु गाँजामा चाहिँ कुनै कृषक हुँदैनन्।
हर कृषिमा चाहिँ कृषक रोइरहेका छन्।
गाँजा उत्पादन गरेको ऊ चाहिँ हामीले पठाउने विदेश मार्केट नै हो। हामीले विदेशी फाइनेन्सर ल्याउन सकेनौँ र विदेशीलाई ल्याएर हामीले कुनै काम गराउन सकेनौँ भने हाम्रो गाँजा डम्प हुन्छ हजुर। यो म आजको दिन हजुरलाई मैले बोलेको छु, यो गाँजा डम्प हुन्छ, किनभने यो गाँजा इन्डियामा स्मग्लिङ बाहेक अरू केही पनि हुँदैन।
हस्, भनेपछि यहाँले सुरुमै पनि भन्नुभएको छ हाम्रो अर्थतन्त्रलाई बलियो बनाउन गाँजा ठिक छ भन्नुभयो होइन, यसलाई लिगलाइज गरेपछि। अब गाँजालाई लिगलाइज गरेर खेतीमा गएपछि या विदेशीलाई चाहिँ यहाँ लगानीकर्ता र बायरको रूपमा पनि भित्राएपछि चाहिँ के नागरिक कृषक समृद्ध हुन्छन्, नेपाल समृद्ध हुन्छ त?
डेफिनेटली 5 देखि 6 खर्ब रुपियाँ दाम त नेपाल सरकारले राजस्व उठाउँछ, वार्षिक उठाउँछन्।
वार्षिक नै
वार्षिक होइन, अब त्यो सबै चिज मिल्नु पऱ्यो, अब आजको भोलि त हुँदैन उत्पादनपछि होइन, त्यो त्यसको चाहिँ।
उत्पादन पछि भनौँ न,
अनि अर्को कुरा, हामीले गाँजालाई किन बाहिरको मान्छे चाहिन्छ भनेपछि गाँजा नेपालमा त बिक्री छैन नि यसको। गाँजाको बिक्री भने त वर्ल्ड मार्केटै हो। वर्ल्ड मार्केटमा जुन मान्छेले गाँजा रोप्छ र जो मान्छेले आफ्नो प्रडक्ट बनाउँछ त्यो मान्छेले आफ्नै मदर प्लान्ट ल्याएर रोप्छ, यहाँको गाँजा ल्याएर रोप्दैन। यहाँको गाँजा भनेको ल तान्नलाई ठिक छ, मान्छेले तान्छ, स्मोकिङ गर्न ठिक छ, तर त्यसको बाई प्रडक्टहरू बनाउन, त्यसकोबाट मेडिसिन बनाउन त हामीले केही पनि जानेको छैनौँ नि।
त्यो चाहिँ सामान्य हो।
त्यसको फाइनेन्स हामी गर्नै सक्दैनौँ।
तपाईँसँग यसको मास्टर प्लान नै छ है?
म सबै लेखेकै छु त्यो किताबमा, सर पढ्नुहोस्, त्यो किताबले सरलाई असाध्यै राम्रो ज्ञान दिन्छ।
ठिक छ, म यो पढ्छु पनि र संसदीय समितिका सांसदहरूसँग तपाईँसँग यो गरेको संवाद अनुसार चाहिँ म फेरि त्यो इन्ट्रेक्सन गरेर यसलाई कसरी समृद्ध बनाउने मुलुकलाई भन्नेमा म यसमा फेरि छलफल गर्छु। त्यो छलफलमा यहाँको भनाइहरू सत्य साबित हुन्, हामी यहाँसँग यही कामना गर्छौँ।
हस्, thank you so much sir, thank you so much sir.
हस्, समयको लागि यहाँलाई धन्यवाद।
आज यत्रो सरले मलाई टाइम दिनुभयो, thank you so much sir.
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले गाँजा के हो र गाँजाको व्यावसायिक खेतीबाट के देश समृद्ध हुन सक्छ, यसले देशको अर्थतन्त्रलाई बलियो बनाउन सक्छ भन्ने सवालमा अहिले कानुन बन्दै गर्दा हामीले संवाद गर्ने प्रयास गऱ्यौँ। यसको अन्तर्राष्ट्रिय व्यापारिक अवस्था कस्तो छ, कसरी समृद्ध हुन्छ भन्ने सवालमा गाँजा विशेषज्ञ क्याप्टेन पवनराज जोशीसँग हामीले जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।